One so hello everyone र स्वागत छ आजको यो मेरो public vlogging challenge 1 hour. I vlog for 1 hour challenge, public vlogging in 1 hour, vlogging in public for 1 hour च्यालेन्जमा। र आज पनि फेरि त्यही च्यालेन्ज सुरु भएको छ। आज डे 6 रहेको छ र डे 6को दिन भनौँ न च्यालेन्ज सुरु भएको छ। र अब भनौँ न यो अघि नै दिउँसै मैले भिडियो बनाउनु पर्ने, तर मैले दिउँसो भिडियो बनाइनँ। दिउँसो किन बनाइनँ भन्दाखेरि खोइ अब नबनाऊँ अल्छी जस्तो फिल भइरहेको थियो कि, अल्छी लागिरहेको थियो अलिकति। र वाइड एङ्गलबाट भिडियो बनाइदिउँ कि भन्ने सोचिरहेको थिएँ। अहिले चाहिँ फेरि वाइड एङ्गलबाट बनाइनँ, किन भन्दाखेरि अहिले फेरि रात पर्न लागेको छ र रात परेपछि फेरि वाइड एङ्गलबाट भिडियो बनायो भने अलिकति अप्ठ्यारो हुन्छ जस्तो लाग्यो कि। अप्ठ्यारो भन्दा पनि क्लियर आउँदैन, भिजुअल क्लियर आउँदैन वाइड एङ्गलबाट। अब अलि त्यतिकै फ्रन्टबाटै त्यस्तो क्लियर आउँदैन, तर वाइड एङ्गलबाट पनि फेरि धेरै क्लियर नआउला जस्तो लाग्यो। सो त्यो भएर चाहिँ मैले अहिले चाहिँ फ्रन्ट क्यामेराबाटै भिडियो बनाएँ। मेरो डे 4 च्यालेन्जसम्म चाहिँ फ्रन्ट क्यामेराबाटै छ र डे 5 चाहिँ भिडियो चाहिँ वाइड एङ्गल ब्याक क्यामेराबाट रहेको छ। सो भोलि पनि म ब्याक क्यामेराबाटै भिडियो चाहिँ बनाउँछु, वाइड एङ्गलबाट बनाउँछु। र अहिले चाहिँ त्यही यस्तो छ सिन वरिपरिको। सो मौसम यस्तो छ, पानी पर्ला जस्तो छ होइन। र अहिलेको टाइम 6:57 भएको छ होइन, र 7 बज्न लागेको छ। आज त्यही 7 बजी चाहिँ भिडियो बनाइरहेको छु कि। अब एकछिनमा अँध्यारो हुन्छ यार अब। सो अघि भिडियो बनाऊँ कि नबनाऊँ, बनाऊँ कि नबनाऊँ जस्तो भइरहेको थियो है। तर च्यालेन्ज भन्नाले अब 1 घन्टाको छ नि त। अब मैले सो हिजो मैले सेयर गरेको थिएँ नि त, मैले बुक्स पढ्छु भनेर रातभरि जसरी भए पनि सघाउँछु भनेर, तर सकेन भनौँ न। त्यही अनि बुक्स सकेको छैन र मेरो टास्कहरू सकेको थिएन क्या। लाइक त्यो मैले बुक्स पढिरहेको छु अहिले होइन, त्यो बुक्स चाहिँ मेरो लगभग अब 50%, लगभग 55% चाहिँ सकिसक्यो, तर त्यो सकेको छैन फुल। सो 55% चाहिँ सकिसक्यो तर फुल चाहिँ सकेको छैन। त्यो भएर चाहिँ मैले त्यो बुक्स पहिला सुरु सकाइदिउँ, त्यसपछि भ्लगिङ गर्छु सोचिरहेको थिएँ कि त्यसपछि चाहिँ यो च्यालेन्ज कम्प्लिट गर्छु भनेर सोचिरहेको थिएँ। तर होइन, खोइ माइन्डमा के चल्यो होइन, आज डे 6 च्यालेन्ज चाहिँ जसरी भए पनि कम्प्लिट गरिदिउँ भन्ने माइन्डमा आयो र मैले 1 घन्टा चाहिँ अब यो भिडियो बनाउँछु भनेर सोचेँ होइन, र बनाउनु सुरु गरिसकेँ होइन। त्यही हो, आज पनि डे 6 च्यालेन्ज चाहिँ सुरु भइसकेको छ र आजको दिन यसरी नै स्टार्ट हुन्छ। र यहाँबाट अब म कहाँ जान्छु मलाई थाहा छैन है। सकेसम्म म डेली नयाँ नयाँ ठाउँ भिजिट गर्ने ट्राई गर्छु होइन, नयाँ नयाँ ठाउँ भिजिट गर्ने ट्राई गर्छु। हिजो चाहिँ लाइक उता यो कोटेश्वर साइडबाट हुँदै भिडियो बनाएको थिएँ, लाइक ऱ्यान्डम हिँड्दै गएको भिडियो बनाएको थिएँ। आज फेरि कता जाऊँ चाहिँ, आज चाहिँ जस्ट अब ऱ्यान्डम यत्तिकै हिँड्छु म, यो एरियाबाट ऱ्यान्डम हिँड्छु। सो आज चाहिँ भनौँ न 20 जुलाई रहेको छ, आज 20 जुलाई र श्रावण कति गते म कन्फ्युज भएँ। आज श्रावण 5 गते छ, साँच्ची श्रावण 5 गते रहेको छ, श्रावण 5 गते रहेको छ र 20 जुलाई रहेको छ र डे 6 च्यालेन्ज रहेको छ यो चाहिँ है। र यसरी नै आजको दिन स्टार्ट हुन्छ होइन। आजको दिन पनि शनिबार थियो भनौँ न, शनिबार थियो र त्यही नै हो, त्यो शनिबार थियो। र मेरो साथीहरूलाई भेट्नुपर्ने साथीहरूलाई भेटेँ भनौँ न, र साथीहरूलाई भेट्ने पर्ने थियो र एकजना साथीले चाहिँ मैले भेट्नै पाइनँ। त्यो साथी त्यसलाई म भ्लगमा देखाउँछु। अहिले चाहिँ भेटघाट हुँदैन, जुन बेला भेटघाट हुन्छ त्यो बेला चाहिँ म भिडियोमा देखाउँछु। र अहिले त खासै भनौँ न अब जस्ट लोन्ली अलोन भ्लग गर्छु भनेर सोचिरहेको छु क्या, लाइक यतिकै एक्लै भ्लग आजको दिनमा चाहिँ होइन। अब आज चाहिँ म एक्लै फेरि बोलेर 1 आवरसम्म चाहिँ बिताउने भनेर सोचिरहेको छु होइन। अब यत्तिकै अब कहाँसम्म पुग्छु होइन, हिँड्दा हिँड्दै सोचिरहेको छु लाइक अब आज चाहिँ छिटै फर्किनु पर्ला क्या, अब बाटोमा जाने एउटा बाटो र एउटा बाटो फर्किने क्या, त्यो भनेर सोचिरहेको छु। हेरौँ होइन अब कस्तो हुन्छ, लाइक एज प्लान चाहिँ जान्छ कि जाँदैन होइन। प्लान अनुसार गरे अनुसार चाहिँ केही पनि गइरहेको छैन होइन। अनेस्टली भन्नुपर्दा प्लानिङ गरे अनुसार चाहिँ केही पनि गइरहेको छैन क्या। लाइक मैले के के प्लानिङ गरे हुन्छु होइन, तर त्यो अनुसार चाहिँ गइरहेको छैन होइन। अब बुक्स पुरा हिजो शुक्रबार थियो, शुक्रबारको दिन म पुरा बुक्स सकाउँछु सोचेको थिएँ, पुरा बुक्स सकेन, पढ्नै सकिएन। लाइक अब सोचेको के थिएँ अब गरिँदैन है, अब अल्छी लाग्दिन्छ, गर्छु गर्छु भनेर होइन अल्छी लाग्दिन्छ। अब कमिटमेन्ट त दिन्छु, मैले आफ्नो कमिटमेन्टै आफूसँग पुरा गरेको छैन जस्तो फिल भयो है। अब चाहिँ आज चाहिँ अब हेरौँ न, अब धेरै बाँकी छैन, अब अलिअलि बाँकी छ, अब बुक्स चाहिँ अलिअलि बाँकी छ, अब अनि त्यो सबै सकाइदिन्छु भनेर सोचिरहेको छु। अब जति जति बाँकी छ त्यो सबै सकाइदिने र त्यो सकेपछि चाहिँ अरू अरू टास्क लाइक मैले त्यो कारणको लागि भनौँ न।
त्यसको कारणले चाहिँ मैले अरू मैले टास्कहरू चाहिँ मैले पज गरिदिएको छु क्या। त्यो कारणले गर्दा भनौँ न, यो बुक्सको कारणले मेरो पोडकास्ट एडिटिङ गर्नुपर्ने र मेरो भ्लगिङ च्यालेन्ज र मेरो अरू अरू लाइक बुक्स रिडिङमा होइन, अनि टन्नै मेरो वर्कहरूमा इफेक्ट भइरहेछ क्या। सो अब यो च्यालेन्ज चाहिँ अलिकति गाह्रो हुने रहेछ क्या, लाइक कुनै चिज गर्न खोज्यो भने चाहिँ गाह्रो भइदिने रहेछ क्या, लाइक कमिटमेन्ट दिँदाखेरि क्या। अब मैले त्यो बुक कम्प्लिट गर्नको लागि मैले अरू टास्कहरूमा चाहिँ मैले अहिले कामै गरेको छैन होइन, लाइक पोडकास्टकोमा काम गरेको छैन होइन। अनि मेरो अरू अरू भिडियोहरू लाइक अब यो भ्लग्सहरू पनि मेरो कन्सिस्टेन्टली चाहिँ अपलोड गरेको छैन। कन्सिस्टेन्टली अपलोड गर्नुपर्ने तर कन्सिस्टेन्टली अपलोड गरेको छैन। जस्ट भिडियो चाहिँ बनाइरहेको छु तर कन्सिस्टेन्टली चाहिँ भइरहेको छैन अपलोड चाहिँ है। कन्सिस्टेन्टली अपलोड गर्नुपर्ने तर कन्सिस्टेन्टली अपलोड गरिरहेको छुइनँ होइन। सो अब त्यही यस्तो यस्तो भनौँ न इफेक्ट गरिरहेको छ है। अब यो मेरो बुक्स पढ्ने चाहिँ टास्क कम्प्लिट भयो भने मेन टास्क हो त्यो चाहिँ मेरो लागि चाहिँ अहिलेको लागि, त्यो चाहिँ अहिलेको लागि चाहिँ मेन टास्क हो। त्यो टास्क कम्प्लिट भयो भने चाहिँ म अरू अरू काम गर्छु भनेर सोचिरहेको छु होइन। अब चाहिँ के हुन्छ हेरौँ होइन। अब यसो नै आजको दिन है भ्लगिङ गर्दा गर्दा सकाउँछु। आजको one day public vlogging 1 hour challenge चाहिँ यसो नै मजाले सक्छु होला, मलाई थाहा छ होइन। रमाइलो हुँदै लाइक यो एरियामा चाहिँ मैले आज है भ्लगिङ यसरी चाहिँ गरेको छैन होइन। अब एकजना दाइले लाइक भर्खर साइडबाट म गइरहेको त्यतिकै भ्लग गर्दै होइन, दाइ चाहिँ हाँस्दै हाँस्दै गइरहेको थियो, ओहो हाँस्दै हाँस्दै भनेर चाहिँ स्माइल गर्दै जानुभएको थियो। अनि जस यो एरियामा चाहिँ अब जहिले पनि नयाँ नयाँ एरिया, जहिले पनि न्यू न्यू एरिया ट्राई गर्ने भनेर नै सोचिरहेको छु होइन। आज चाहिँ सायद अब भनौँ न यो एरिया जुड्यो भनौँ न गर्नको लागि होइन। हिजोको दिन लाइक डे 6 भयो नि त, आज डे 6मा नयाँ प्लेस र डे 7 डे 8 नयाँ नयाँ प्लेस, अरू अरू पनि नयाँ नयाँ सकेसम्म नयाँ ठाउँमै यो डे 30 च्यालेन्ज चाहिँ सकाउँछु भनेर सोचिरहेको छु होइन। अब कस्तो हुन्छ के कसो हुन्छ म अब के गर्छु मलाई पनि थाहा छैन क्या, जस्ट क्यामेरा समात्दै हिँडिदिने हो क्या यो च्यालेन्जेसमा चाहिँ होइन। रमाइलो हुन्छ जे होस्, मजा चाहिँ आउँछ होइन। अब लाइक स्टार्टिङ गरेपछि मजा आइ नै हाल्छ क्या। अब स्टार्टिङ नगर्नुभन्दा अगाडि चाहिँ म छुट्टै जोनमा हुन्छु, स्टार्टिङ गरेपछि छुट्टै जोन क्या। I hope तपाईँहरू मेरो आवाज सुन्दै हुनुहुन्छ। नोइज चाहिँ धेरै छ है फेरि यो एरियामा होइन। अहिले चाहिँ म कुन ठाउँमा छु भन्दाखेरि अहिले यो कुन ठाउँमा यो खोइ मलाई पनि थाहा छैन ठाउँको नाम चाहिँ एक्ज्याक्टली। जस यो अब एकछिनपछि हिँड्दै हिँड्दै गयो भने सानो गाउँतिर पुगिन्छ होइन। सानो गाउँको भाटभटेनी पुगिन्छ होइन। अहिले चाहिँ म टेम्पो पार्कनिर छु, सायद टेम्पो पार्क यो इमाडोलको टेम्पो पार्कनिर छु है। सो आज म इमाडोलमै भिडियो बनाइरहेको छु होइन, इमाडोल साइडतिरै इमाडोलकै रोडतिर भिडियो बनाइरहेको छु, जुन चाहिँ म लुबु जाने बाटोतिर अहिले गइरहेको छु। सो यहाँबाट लुबु जाने बाटो छ, यहाँबाट चाहिँ गर्को जाने बाटो, ललितपुर जाने बाटो, यो पनि हुन त ललितपुर नै हो होइन। यहाँबाट सिधै गयो भने चाहिँ लुबुतिर पुगिन्छ होइन। यो बाटो तपाईँले मसँग धेरैचोटि एक्सप्लोर गर्नुभएको होला, यो बाटोमा धेरैचोटि हिँड्नुभएको होला। लाइक मैले यो एरियामा चाहिँ पठाउ फुड गर्दाखेरि, पठाउ भ्लग गर्दाखेरि चाहिँ बनाएको छु भिडियोहरू भनौँ न। यस्तो टेम्पोहरू यहाँ रहेको छ टेम्पो पार्कमा होइन। लाइक टेम्पो पार्क यहीँ रहेको छ, यहाँबाट टेम्पो फाइनल एन्डिङ पोइन्ट रहेको छ र टेम्पो यहीँबाट, यहाँ टेम्पो यहीँबाट चल्छ र मान्छेहरू बोकेर लान्छन् होइन। सो टेम्पो पार्क पनि पुगेँ म। यहाँबाट अब फेरि कताबाट जाने यार, यहाँबाट सोचिरहेको छु माथिबाट जानु पर्ला। सो टेम्पो पार्कबाट चाहिँ अब यहाँ टेम्पो जाने गर्छ इमाडोलमा होइन। लाइक यहीँबाट मान्छे भरिन्छ क्या, मान्छे अगाडिदेखि नै भरिन्छ भनौँ न, धेरै केही गर्नै पर्दैन होइन। जस मान्छे अगाडिदेखि नै भरिन्छ भनौँ न। मैले के भन्दा थिएँ, टेम्पो पार्क चाहिँ के हुन्छ भन्दा यहाँबाट टेम्पो चाहिँ यहाँ एन्डिङ पोइन्ट हो, यहाँ एन्ड हुन्छ र यहाँ एन्ड भएपछि यहाँबाट फेरि रिटर्न हुन्छ होइन। नयाँ मान्छे बोकेर जान्छ, त्यहाँ रत्न पार्कसम्म जान्छ, रत्न पार्कपछि यहाँ आउँछ र यहाँबाट रत्न पार्क जान्छ। यहीँबाट मान्छे ओहोर दोहोर ओसार पसार गर्ने गर्छ भनौँ न, यसरी नै ओसार पसार मान्छे गर्ने गर्छ होइन। र यहाँबाट जहिले पनि टेम्पो प्रायः जसो प्याक नै हुन्छ कि, म्याक्सिमम् टाइम धेरै जसो टाइम चाहिँ प्याक नै हुने गर्छ र त्यस्तै छ भनौँ न, प्याक हुने गर्छ। र अब के बोलिरहेको थिएँ है म, जस यस्तै छ सिन वरिपरि होइन। अब यत्तिकै भ्लग गर्दै गइरहेको छु। आजको डे पनि यसरी च्यालेन्ज कम्प्लिट हुन्छ। यहाँनिर मन्दिर रहेको छ। सो यो मन्दिरमा म बेला बेलामा चाहिँ आइराख्ने गर्छु, साइडतिर यस्तो छ। सो यो मन्दिरमा चाहिँ म बेला बेलामा आइरहेको छु होइन, बेला बेलामा जस्ट आइराखेको हुन्छु, टाइम टाइममा एउटा पूजा चाहिँ गरिरहेको हुन्छु होइन। लाइक यो भनौँ न बेला बेलामा चाहिँ आइरहेको नै हुन्छु टाइम टाइममा। जस आज पनि आएँ होइन। अब यहाँ धेरै भिडियो बनाइनँ, जस्ट वक गरिरहेको छु।
अहिले चाहिँ वक नै गर्दा बेटर होला जस्तो लागिरहेको छ। त्यही भएर चाहिँ म जस्ट अहिले वक गर्छु होइन, र भिडियो बनाउँछु, मजा आउँछ क्या यसरी चाहिँ वक गर्दाखेरि। त्यो मन्दिरकै कति सेयर गर्नु होइन, हल्का फुल्का सेयरै गरिदिनु पर्ला। सो यहाँ पनि मन्दिर अर्को रहेको छ, लाइक यहाँ सानो मन्दिर छ। अस्ति पनि मैले यहाँ लाइक टाइम बिताएँ, केही समय यतिकै एक्लैमा टाइम बिताएँ होइन, रमाइलो भयो यार एक्लैमा टाइम बिताउँदाखेरि होइन। मन्दिरमा कोही पनि थिएन, एक्लै टाइम बिताएँ, जस्ट यतिकै बसेर टाइम बिताएँ, मन शान्त भयो, रमाइलो भयो होइन। अब यहाँबाट पनि अब म यसरी नै हिँड्दै हिँड्दै जान्छु, जस हिँड्दै चाहिँ जान्छु। मन्दिरको भिडियो मैले धेरै बनाएन होइन, नेक्स्ट टाइम भिडियो बनाउँछु होला मन्दिरको भिडियो। अहिले चाहिँ जस्ट अब यतिकै हिँड्दै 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 अब कहाँसम्म पुग्छु यहाँबाट है त, कहाँसम्म पुग्छु मलाई पनि थाहा छैन होइन। जहाँसम्म पुग्छु त्यहीसम्मको भिडियो बनाउँछु, रमाइलो चाहिँ हुन्छ होइन। त्यो यो एरियाको पनि भिडियो बनाएँ है त, सकेसम्म यो एरिया म रिपिट गर्दिनँ होला सोचिरहेको थिएँ कि लाइक गल्ली गल्लीमा चाहिँ भिडियो बनाइदिउँ सोचिरहेको थिएँ होइन। तर गल्ली गल्ली भन्दा पनि आज रोडकै ट्राई गरिदिउँ न त, लाइक रोडकै भिडियो बनाइदिउँ न त, रोड साइडतिरै होइन। रोड साइडतिर अलिक बढी पब्लिक हुन्छ नि त होइन। सकेसम्म चाहिँ रोड साइडकै भिडियो बनाउनुपर्छ, किन भन्दाखेरि रोड साइडतिर धेरै पब्लिक हुन्छ कम्पेरिजन टु उताको गल्लीतिरको पब्लिक होइन। सो त्यही थिङ्किङले चाहिँ मैले यो रोड साइडतिरै यसो भिडियो बनाइदिउँ भनेर चाहिँ भिडियो बनाएको हो है। अब यहाँबाट हिँड्दा हिँड्दै कहाँसम्म पुगिन्छ होइन। सो तपाईँले Royal Chicken and Burger House देख्नुभयो होला। सो यहाँ चाहिँ यो पठाउमा रेजिस्टर छ होइन। लाइक यहाँ म धेरैचोटि आइसकेको छु पिकअप गर्न, त्यो खाना डेलिभरी गर्न होइन, खाना सरी पिकअप गर्न, यहाँबाट खाना पिकअप गरेर चाहिँ डेलिभरी गर्नको लागि चाहिँ जाने गर्छु भनौँ न। सो त्यस्तो छ सिन, वरिपरिको साइडतिरको सिन यस्तो छ, पछाडितिरको सिन यस्तो छ, यहाँतिरको सिन यस्तो छ। र म चाहिँ त्यही भिडियो बनाइरहेको छु। I hope तपाईँहरूले मेरो भोइस चाहिँ क्लियर सुन्दै हुनुहुन्छ भन्ने चाहिँ म आशा गर्दैछु होइन। अब यहाँबाट जस कहाँ जस हिँड्दै हिँड्दै जाऊँ है त। म सायद सोचिरहेको छु क्या लाइक आधा घन्टा भयो भने चाहिँ फर्किन्छु होला क्या, त्यो फर्किँदाखेरि चाहिँ सजिलो होस् न। अब फर्किँदाखेरि पनि 1 आवर नै लाग्यो भने चाहिँ झुर भए नै हाल्छ जस्तो फिल भयो क्या मलाई। सो यहाँबाट म सोचिरहेको छु अब जस वक गर्दै गर्दै अगाडि जाऊँ सानो गाउँतिर, किल्लुबुसमै पुग्छु होइन, ठेगान छैन होइन। जस हिँड्दा हिँड्दै जहाँसम्म पुगिन्छु हिँडिराख्ने हो अहिले होइन, र भिडियो बनाइराख्ने हो। आजको डे पनि यसरी नै मजाले बिताउने हो। जस मजा त मजै आइरहेको छ होइन। हेर्दा हेर्दा डे 6 भइसक्यो च्यालेन्ज गर्दा गर्दै होइन। टाइम पनि धेरै छिटो बित्छ क्या, लाइक डे 6 भइसक्यो। डे 1मा स्टार्ट लाइक 31 गते, यो असार महिनाको 31 कि 32 गते स्टार्ट गरेको च्यालेन्ज आज आएर श्रावण 6-5 गते भइसक्यो, डे 6 पनि भइसक्यो होइन। अब कुनै दिन म लास्ट लाइक डे 30 भयो भने चाहिँ म भिडियो बनाइरहेको हुन्छु होला होइन। सो त्यही टाइम बितेको थाहा नै हुँदैन क्या, लाइक डे 30 पनि आउला कि भन्ने लागिरहेको छ। साइडबाट यहाँ कुकुर छ गइरहेको छ साइडबाट, त्यही हो सिन वरिपरि यस्तो छ, यहाँतिरको सिन पनि यस्तो छ। त्यही हो। अब जस आजको दिन पनि यसरी नै, आजको दिन चाहिँ कसरी बित्यो हेरौँ है त। आजको दिन चाहिँ के भयो भन्दाखेरि म एउटा साथीलाई भेट्छु भनेको थिएँ, त्यो साथी आएन होइन। ऊ साथी र मेरो अर्को दुईवटा साथीसँग चाहिँ टक्क तिनजनासँगै भेट्ने प्लानिङ थियो। तर त्यो साथी चाहिँ मैले भेट्नु धेरै लामो समयदेखि खोजेको साथी चाहिँ आएन, उसको पर्सनल रिजनको कारण व्यस्त भयो ऊ चाहिँ, त्यही भएर आएन। र अर्को साथी चाहिँ सँग भेटघाट भयो, अङ्कित ब्रदरसँग चाहिँ भेटघाट भयो होइन। हाम्रो अरुण साथीसँग चाहिँ, अरुणसँग नभेटेको टन्नै भइसक्यो, 5-6 महिनाभन्दा बढी भइसकेको छ। ऊ पनि आउँछ भनेको थियो तर आएन भनौँ न, लाइक 5-6 महिनाभन्दा बढी भइसकेको छ उसँग नभेटेको चाहिँ। तर ऊ आफ्नो पर्सनल रिजनको कारणले आउन पाएन, तर सायद भोलि पर्सितिर भेटिन्छ कि भन्ने आशा छ मनमा है। अब भेटिन्छ कि भेटिन्न पनि एक्ज्याक्ट मैले भन्नै सकिनँ क्या, भेटिन्छ वा भेटिँदैन के हुन्छ होला है। अब टाइमले कहाँसम्म पुगाउँछ होइन, त्यही नै हो है। अब भनौँ न हाम्रो अङ्कित ब्रोसँग चाहिँ भेटघाट भयो, तर अङ्कित ब्रोसँग त बारम्बार भेटघाट भइ नै रहेको छ होइन। उसँग आज भिडियो चाहिँ बनाइनँ होइन। अब 1 आवर च्यालेन्ज भ्लगिङमा उसलाई फिचर गर्ने कुरा भएन। 1 आवर च्यालेन्जमा चाहिँ फिचर गरेको भए त्यति बेलादेखि नै भिडियो बनाउनु पर्थ्यो मैले। तर त्यति बेलादेखि मैले भिडियो पछि आज बनाऊँ कि नबनाऊँ भइरहेको थियो भिडियो चाहिँ होइन। त्यो भिडियो तर बनाएपछि म बनाएको बनाए हुन्छु क्या, लाइक स्टार्टिङ गरेपछि चाहिँ गरे गरे हुन्छु होइन। र जुन बेलासम्म बनाइँदैन बनाइँदैन होइन। स्टार्टिङ गरेपछि लाइक कसैले पनि रोक्न चाहिँ सक्दैन है। स्टार्टिङ गर्नु पहिला सुरु पऱ्यो होइन। स्टार्टिङ जुन बेला गरिन्छ त्यो बेला कसैले पनि रोक्न चाहिँ सकिँदैन होइन। सो त्यही नै हो। अब चाहिँ यहाँबाट यसरी कुरा सेयर गर्दा गर्दै अब जानेछु, अब कहाँसम्म पुग्छु मलाई पनि थाहा छैन है। अब यसरी नै सो यहाँबाट हिँड्दै हिँड्दै अब कहाँसम्म पुग्छु होला कि। अब ठ्याक्कै 14 मिनट चाहिँ भइसक्यो भिडियो बनाएको बनाइछु, तर हेरौँ कति मिनटसम्म चाहिँ भिडियो बनाउँछु मलाई पनि थाहा छैन। यो हात दुखिसक्यो मेरो है। अब लाइक यो राइट ह्यान्डबाट चाहिँ भिडियो बनाइरहेको थिएँ, तर राइट ह्यान्डबाट पनि हात दुख्दिने क्या, लाइक धेरै लामो समय समात्दाखेरि चाहिँ हात दुख्दिने क्या। लाइक अनि लेफ्ट ह्यान्डबाट चाहिँ अब उल्टो क्यामेराबाट समात्दा हुन्थ्यो होला, तर लेफ्ट ह्यान्डबाट पनि मैले समातिनँ। अब यहाँ के बोल्दा छु मलाई पनि थाहा छैन है। अब जस्ट ऱ्यान्डम यतिकै बोलिराख्ने हो, जे जे बोलिन्छ बोलिन्छ। आजको दिन यसो नै 15 मिनट बिताउने हो, 1 घन्टा बिताइन्छ भन्ने सोचिरहेको छु है। सो त्यही नै हो, अब आजको च्यालेन्ज यसरी नै कम्प्लिट हुन्छ होला। अब मजा आयो भए कम्प्लिट हुन्छ होला, रमाइलो भयो भए कम्प्लिट हुन्छ होला, हेरौँ कस्तो हुन्छ होइन। अब यस्तै छ सिन वरिपरि है। अब साइडतिर यो यस्तो छ यस्तो छ। अब यहाँतिरबाट अब सायद सोचिरहेको छु भाटबोर्डिङ एक लोड छिर्नु पर्ला कि, भाटबोर्डिङ छिरेर त्यहाँ गएर भिडियो बनाउनु पर्ला र त्यसपछि अरू कुराहरू चाहिँ सेयर गर्छु। र त्यसपछि भनौँ न यस्तै छ अब भनौँ न, अब के बोलिरहेको छ मलाई पनि थाहा छैन है। अब त्यसपछि ल अब चाहिँ भाटबोर्डिङ नै जाऊँ, पहिला सुरु भाटबोर्डिङ जान्छु वा के गर्छु मलाई पनि थाहा छैन होइन। त्यसपछि अरू अरू कुरा गरिन्छ होला है। सो अब त्यस्तै छ। सो अघि यो भनौँ न यहाँबाट चाहिँ अब ठ्याक्कै सानो गाउँ साइडतिर पुग्यो। बहिनीहरू अघि भिडियोमा हाई भनिरहेको थियो, खोइ त्यस्तै लाग्यो मलाई। म चाहिँ खासबाट च्यालेन्ज गरिरहेको छु कि 1 आवरसम्म चाहिँ भिडियो बनाउने क्या, त्यतिकै बोल्दै गइरहेको छु क्या, साइको जस्तो क्या, लाइक साइको जस्तो लाग्यो होला है। भिडियोमा एक्चुली हाई भन्नु मिल्छ हुँदैन? ल ठिक छ त्यसो भए होइन। म भिडियोमा मान्छेलाई अलिक सोधेरै युज गर्छु क्या, त्यो हावातालमा कन्टेन्टको लागि जे पाइ त्यही गर्ने कुरा त भएन। तर बहिनीहरूले कि हाई भनिरहेको थियो क्या, मैले यसो गेस गरेको। Thank you, तर हाई भनिदिनको हल्का चाहिँ क्लिप आइसक्यो यसमा। ल लाग्यो है त, बाई है। सो त्यही हो। अब यसो पछाडि चाहिँ बहिनीहरूले चाहिँ अघि क्यामेरामा भिडियोमा चाहिँ हात हलाइरहेको थियो, तर यसो भिडियोमा पिक्चर गरिदिउँ भनेको उनीहरूले चाहिँ नगर्नु भन्यो क्या। त्यही नै हो है कुरा है। अब सायद पर्मिसन दिएको भए म गर्थेँ होला होइन। अब यहाँबाट ठ्याक्कै 1 आवरसम्म चाहिँ कसरी चाहिँ पुगाउने यार, भर्खर 16 मिनट भयो, 16 मिनट मात्र भयो यार। अब ठ्याक्कै भन्नुपर्दा 1 आवरसम्म पुगाउनु छ है, तर 1 आवरसम्म पुगाउनको लागि चाहिँ अब के गर्ने क्या, टपिक पनि छैन होइन। टपिक त छ है, टपिक लाइक ऱ्यान्डम टपिकमा म घन्टौँ एक्सप्लेन चाहिँ गर्न सक्छु होइन। टपिकहरूमा त भन्नै पर्दैन क्या, लाइक जे पनि बोल्न सकियो नि त, तर लोजिकल कुरा बोल्ने हो नि त। लोजिकल कुरा बोल्नको लागि चाहिँ बोल्ने भनेर सोचेको छु होइन। अब जे पायो त्यही चाहिँ बोल्दिनँ है। सो त्यही नै हो। अब यहाँबाट चाहिँ यस ठ्याक्कै सानो गाउँ पुगेँ अहिले हिँड्दा हिँड्दै यार, म हिँड्दा हिँड्दै सानो गाउँ पुगेँ क्या। यो रोडै रोड है, रोडै रोडबाट हिँड्दा हिँड्दा सानो गाउँतिर पुगेँ र यहाँबाट अब फेरि कहाँ पुग्छु अब हेरौँ है त। सो त्यही नै हो है। मेन भनेको चाहिँ मजा त आइरहेको छ है, अनेस्टली भन्नुपर्दा धेरै नै मजा आइरहेको छ, तर टपिक चाहिँ सक्ला कि जस्तो फिल भइरहेको छ है। सो यहाँबाट तपाईँलाई यहाँको म स्टोरी सेयर गर्छु अलिकति है, यहाँ वरिपरिको स्टोरी सेयर गर्छु, त्यसपछि अगाडि बाटोतिर लाग्नु पर्ला है। सो यहाँबाट चाहिँ मेरो अलि एउटा स्टोरी छ क्या, यो साइडबाट यो बाटोबाट है। लाइक म यहाँबाट बाटो कन्फ्युज भएको थिएँ फर्स्ट टाइम आउँदाखेरि चाहिँ यहाँबाट। सो यहाँबाट आउँदाखेरि चाहिँ म बाटो कन्फ्युज भएको थिएँ पहिला धेरै अगाडि, तर भनौँ न यहाँ लाइक यो बाटोबाट म आउँदाखेरि चाहिँ अलिक म्याजिक भएको जस्तो लागिरहेको, किन भन्दाखेरि म त्यहाँ चाहिँ सातो बाटो हुँदै गएको थिएँ, सातो बाटो हुँदै आएको थिएँ। तर सातो बाटो हुँदै आउँदाखेरि चाहिँ यहाँ साइडबाट के भयो भन्दाखेरि म बाटो कन्फ्युज भयो भनौँ न। सातो बाटोबाट यहाँ इमाडोलको बाटो निस्किँदाखेरि चाहिँ कन्फ्युज क्या, लाइक अब कहाँ पुगेँ जस्तो फिल भएको थियो फर्स्टमा होइन। अब बाटो गल्ली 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 छिरेको छिरे भएको थिएँ होइन, तर कस्तो भन्ने क्या अब जस धेरै गल्ली छिर्यो, गल्ली छिरेपछि चाहिँ कन्फ्युज भएँ। तर म अचानक यहाँबाट निस्केँ होइन। यहाँबाट निस्केपछि चाहिँ म जस अझै मलाई बाटो थाहा थिएन, तर यहाँबाट हिँड्दै हिँड्दै गएपछि ठ्याक्कै क्या ल म्याजिक जस्तो भइदिएर क्या गोर्को निक्लिदियो होइन। लाइक म गल्ली गल्ली कहाँ कहाँबाट छिरेँ छिरेँ सातो बाटोबाट होइन, भित्रभित्रतिर क्या, भित्रभित्र छिर्दा छिर्दै छिर्दा छिर्दै होइन। त्यसपछि त ल अनि लाइक साइक्लिङ गर्दा गर्दै म लाइक पठाउ फुट गर्दाखेरि त्यसपछि त गोर्को साइडतिर आइदिएर क्या। अब त्यस्तो भयो भनौँ न त्यति बेलाको सिन होइन, त्यति बेला त्यस्तो भएको थियो। सो कुराकानी त्यही हो होइन। अब यहाँ यो हो यार, यो ठाउँमा न म भ्लगिङ नगरेको टन्नै भयो, लाइक 2-3 महिनै भयो यो ठाउँमा आएर म भिडियोहरू बनाइ नै रहेको हुन्थेँ। कुन ठाउँ भन्दाखेरि यो ठ्याक्कै पछाडि भाटबडिङ रहेको छ। भाटबडिङमा तपाईँले त मेरो भ्लगहरू टन्नै देख्नु नै भएको छ होला, धेरै भ्लगहरू लाइक मैले यहाँ आएर धेरै भ्लगहरू बनाएँ क्या, टन्नै भ्लगहरू बनाएँ होइन। सायद यादै छैन कतिवटा भ्लग बनाएँ, तर यहाँ आएर चाहिँ टन्नै भ्लग बनाएको थिएँ। तर आज चाहिँ म कति समथिङ 3-4 महिना भयो भिडियो बनाएको छैन यो एरियामा चाहिँ। अब भित्र गएर भिडियो कसरी बनाउँ कि नबनाउँ भइरहेको छ। ल त्यसभित्र गएर जस्ट ऱ्यान्डम यत्तिकै चाहिँ भिडियो बनाउँछु होइन।
माथि चाहिँ जान्न। सो माथि चाहिँ म प्रायः जसो पेपे पिज्जा गइरहेको हुन्थेँ र पेपे पिज्जामा गएर चाहिँ आफ्नो अर्डर चाहिँ पिकअप गर्थेँ क्या। लाइक त्यहाँ गएर चाहिँ अर्डर पिकअप गर्थेँ र अर्डर पिकअप गरेर लान्थेँ भनौँ न। सो एकचोटि ऱ्यान्डम यत्तिकै जानु पर्ला जस्तो छ है, र भिडियो बनाउनु पर्ला जस्तो छ। सिन यस्तो छ पछाडितिरको, तपाईँ देख्न सक्नुहुन्छ पछाडितिरको सिन यस्तो छ, यहाँतिरको सिन गाडी नै गाडी छ है। लाइक यो चाहिँ हाम्रो ठ्याक्कै भाटभटेनी सुपर स्टोर महालक्ष्मी साना गाउँ सिद्धिपुर थसी भनेर लेखेको छ, तपाईँले देख्न सक्नुहुन्छ क्लियरी त्यस्तो छ होइन। सो पछाडि चाहिँ burger and crunchy fried chicken भन्ने पनि रहेको छ होइन। जस जे छ वरिपरि त्यही देखाइरहेको छु होइन। लाइक यहाँतिर बवाल बवाल कारहरू पनि छ होइन, अब डेन्जर डेन्जर कारहरू, लाइक सबै धनी धनी मान्छेहरू आउनु ठाउँ नै हो कि क्या हो जस्तो पनि लाग्दैन होइन। तर धनी धनी मान्छे आउनु ठाउँ त अरू ठाउँ पनि छ। सो अब यहाँबाट चाहिँ म सोचिरहेको छु यो भाटभटेनीभित्र एकछिन छिर्छु र त्यहाँ छिरेपछि चाहिँ फर्किन्छु फेरि। यहाँ नआएको पनि टन्नै भयो, लामो टाइम भयो यहाँ नआएको। यहाँतिर सिन यस्तो छ, साइडतिर बाहिरतिरको सिन यो चाहिँ, बाहिरतिरको सिन यस्तो छ यहाँतिर अहिलेको। अब यहाँबाट चाहिँ एकछिन लिफ्ट चढ्नु पर्ला, त्यसपछि चाहिँ जानु पर्ला क्या। लाइक लिफ्ट चढेर आफ्नो लोकेसनतिर माथितिर एकचोटि जानु पर्ला क्या, अब त्यो नै गर्नु पर्ला क्या। यहाँ नआएको पनि टन्नै भयो, 2-3 महिना प्लस बढी नै भयो सायद है, जहाँसम्म लागिरहेको छ होइन। तर धेरै समयपछि यहाँ आएर चाहिँ फेरि भिडियो बनाइरहेको छु र भिडियो सेयर गरिरहेको छु, कुराकानी सेयर गरिरहेको छु। आज पनि ठ्याक्कै 1 आवर भ्लगिङ च्यालेन्जमा कुराहरू सेयर गरिरहेको छु होइन। लाइक लामो समयपछि चाहिँ भिडियो बनाइरहेको छु, तर ठ्याक्कै भ्लगिङ च्यालेन्जमै आज पनि यो आएँ यहाँनिर, हेरौँ कस्तो हुन्छ होइन। अब ठ्याक्कै भिडियो बनाउनु पर्ला भनेको ओहो ठ्याक्कै। सो यस्तो छ सिनभित्रको लिफ्टबाट, अब लिफ्टमा चढ्नु पर्ला। सो अब ठ्याक्कै
B1 B2 भनेर छ।
यसो वरिपरि हाम्रो सिन यस्तो छ। सो अब हाम्रो भ्लग चाहिँ कन्टिन्यू छ, अलिकति अक्वर्ड सिचुएसन भयो होइन। लाइक अब भिडियो यतिकै ऱ्यान्डम बनाउनको लागि अक्वर्ड सिचुएसन चाहिँ भइरहेछ। अब यहाँबाट ठ्याक्कै टप फ्लोरमा जान्छु र त्यहाँ भिडियो बनाउँछु। अहिलेको लागि चाहिँ यस्तै छ। ठ्याक्कै फेरि रोकेँ फेरि। सो यहाँतिर पछाडितिर सिन चाहिँ यस्तो छ है। लाइक अब माथि जानको लागि चाहिँ अब भिडियो माथि जानको लागि सबैजना लिफ्टमा चढ्नु भयो होइन। अब माथि जाँदैछौँ।
कुन चाहिँ युट्युबमा हो सर?
ए मेरो आफ्नै च्यानल हो यार, म आज चाहिँ 1 our public vlogging challenge गरिरहेको छु क्या, 1 आवरसम्म नन स्टप क्या।
ए।
उसलाई देखाइदिनु न अलि राम्रो
ए अनि ठिक छ नि त। ल के हजुरको पनि युट्युब च्यानल छ?
ह्यान्डसम भयो। होइन, छैन छैन।
ए thank you, यसो बोलिदिनु भयो।
म पनि यसो फुटेज पाइदिएको।
ठिक छ ठिक छ, ल
सबले सब्सक्राइब गरिदिनु होला।
ल हुन्छ, ल हुन्छ ल।
लाइक, सेयर, सब्सक्राइब भन्नु।
यतिकै ऱ्यान्डम अब योभन्दा अगाडि पनि यहाँ आएको थिएँ है। अब thank you brother. ल सो अब यहाँबाट अब जस पब्लिकमा अलिकति भयो नि, अलिकति अक्वर्ड सिचुएसन भयो नि, भिडियो चाहिँ बनाएँ। अब यहाँबाट जस हेरौँ कस्तो हुन्छ है। जस ल दाइ सन्चै हुनुहुन्छ? तपाईँले मलाई चिन्नुभयो कि नै? चिन्नुभयो कि नै हजुरले मलाई? म यो पठाउ फुड नै हो क्या म पनि।
कहाँ त्यो विकास
ए पठाउ फुडमै हो दाइ। कति टिप गर्नुभयो?
मैले
कतिवटा गर्नुभयो अहिले?
छवटा हुन्छ।
6वटा गर्नुभयो? ए म नि पठाउ फुड नै हो। अहिले चाहिँ यतिकै भ्लगिङ गर्दै हिँडेर आएको म। अहिले चाहिँ ड्युटी अफ हो कि मेरो खासमा। ए पेपे पिज्जाबाट अर्डर हो अहिले? सही हो दाइ। त्यस दाइलाई मैले ठ्याक्कै चिनिहालेँ। दाइलाई म रेगुलर देखिरहेको हुन्थेँ पहिला पनि काम गर्दाखेरि।
विकासको उता लाग्छ।
ठ्याक्कै चिनिहालेँ भनौँ न। पेपे पिज्जाबाट अर्डर हो। कता पुगाउनु पर्ने?
टिका छ।
ठिकै छ यो। ए त्यही हो दाइ, अब सही हो दाइ। म त यतिकै भिडियो बनाउँदै हिँडिरहेको छु कि अहिले। पब्लिक भ्लगिङ च्यालेन्ज गरिरहेको छु क्या, 1 आवरसम्म चाहिँ पब्लिक भ्लगिङ च्यालेन्ज अनकट भनेर क्या, लाइक ऱ्यान्डम यतिकै भिडियो बनाइरहेको छु होइन। अनि सो यहाँ पनि आइदिउँ न भाटभटेनी भनेर, भाटभटेनी छिर्दिएको अनि भिडियो बनाउँदा बनाउँदा यसो कति टिप भयो टोटल आज?
टोटल छवटा हुन्छ।
6वटा हुन्छ। ए कति बजीदेखि?
2 बजे।
2 बजीबाट। ठिकै रहेछ, राम्रै अर्डर आएको रहेछ, राम्रै अर्डर। साँच्ची मैले रेट घटाएको चाहिँ सुनेको थिएँ दाइ, 65 गर्छ भनेर सुनेको थिएँ कि गरिसक्यो 65?
गरेको छैन सर।
छैन गरेको?
ठिकै छ दाइ, ल ठिक छ। त्यो अर्डर लिँदै गर्नु न, म यतिकै ऱ्यान्डम यतिकै भिडियो बनाएर आउँछु। सो यहाँतिर सिन यस्तो छ, अब लाइक अब भिडियो बनाइरहेको छु। अब जस यस्तो छ साइडतिर, यहाँतिरको सिन, साइडतिरको सिन, सायद यो बच्चाहरूको खेल्ने ठाउँ नै हो क्या अरे है, जहाँसम्म लागिरहेको छ होइन। लाइक फुड पार्क भन्ने लेखाएको छ, यो फुड पार्क पछाडि छ होइन। लाइक यस्तो छ सिन वरिपरिको होइन, मान्छेहरूको सिन, बच्चाहरू खेलाउने ठाउँ नै होला है सायद, मलाई पनि एक्ज्याक्टली थाहा छैन के कसो छ है। सो लाइक अब यहाँ भिडियो त बनाएँ है भित्र, तर भित्र कपिराइट म्युजिक बजिरहेको जस्तो लाग्यो कि, I hope copyright चाहिँ नआओस् होइन। पछाडितिरको सिन यस्तो छ, यहाँ पछाडितिरको सिन यस्तो छ, देख्न सक्नुहुन्छ। यहाँतिरको सिन, साइडतिरको सिन यस्तो छ है। सो यो चाहिँ ठ्याक्कै टप 5 फ्लोरबाट रहेको छ। अघि चाहिँ म मुनि थिएँ। सो त्यो कारहरू तपाईँले देख्नु भएको छ नि, सो यो कारहरू चाहिँ म अघि यी कारहरू साइडमा बसेर चाहिँ भिडियो बनाइरहेको थिएँ। अहिले चाहिँ जस्ट यतिकै भिडियो बनाइरहेको छु होइन, माथि आएर होइन भ्लग गरिरहेको छु। जस्ट अघि चाहिँ म मुनि थिएँ र अहिले चाहिँ म माथि आइसकेँ भिडियो बनाउनको लागि है। र अब यस्तै छ, कुराकानी सेयर गरिरहेको छु होइन, रमाइलो भइरहेको छ कुराहरू सेयर गर्दाखेरि है। लाइक 25 मिनट चाहिँ भइसक्यो है। अब ठ्याक्कै अब चाहिँ लगभग 35 मिनट चाहिँ बनाउनु बाँकी, अब 35 मिनटसम्म चाहिँ अब कसरी चाहिँ भिडियो बनाउँछु भनेर चाहिँ थाहा छैन। लाइक भित्र भिडियो बनाउनु लागेको थिएँ, भित्र चाहिँ म्युजिक बजिरहेको छ एकदम लाउड तरिकाले, सायद त्यो म्युजिकले अलिकति इफेक्ट गर्छ कि जस्तो लाग्यो क्या। सो त्यही भएर चाहिँ मैले भित्र धेरै भिडियो बनाइनँ। अब यहाँबाट चाहिँ टक्क यसरी यसो बाहिरतिरको सिन देखायो अलिअलि, अब यहाँबाट चाहिँ यसो अब साइडतिरको सिन चाहिँ देखाउँछु। सो त्यही हो, जस यहाँतिर अब साइडतिर त्यही हो, बच्चा खेलाउने ठाउँ छ साइडतिर। त्यही हो, जस यहाँनिर लामो समयपछि आएँ यार, यहाँबाट चाहिँ धेरै लामो समयपछि आएँ, लगभग 2-3 महिना भयो भनौँ न यहाँ नआएको पनि होइन। अनि यहाँतिर यस्तो छ, लाइक हाम्रो यो नेवारी व्यञ्जन यो के के छ यो भनौँ न, मलाई पनि थाहा छैन होइन। यो समय बाँच्ने यो भनौँ नेवारी फुडहरू यहाँ रहेको छ है। र अर्को यो जस फुड पार्क भन्ने रहेको छ, सायद यो भित्र फुड पार्कहरू टन्नै हुन्छ होला है।
हामी फेरि भेट भयो।
ल okay brother, thank you brother, यसो बोलिदिनु होला। सो हाम्रो ब्रदर कता बस्नुहुन्छ नि तपाईँहरू चाहिँ?
म चाहिँ इमाडोलमा।
इमाडोल बस्नुहुन्छ? ए सही हो।
तपाईँ कता बस्नुहुन्छ?
ए म पनि इमाडोलमा हो यार।
हो र?
अँ कोचु हाइटतिर,
इमाडोल कता? ए म चाहिँ यता देवी मार्गमा कृष्ण मन्दिर।
देवीमार्गतिर। ए सही हो यार। यो स्टुडेन्टहरू हजुरहरू पनि के को?
होइन होइन, स्टुडेन्ट पार भयो हामी।
ए स्टुडेन्ट पार भइसक्यो सबैजना? ए सही हो यार, जस बवाल हो। जस सजिलो भयो मलाई बोल्न पनि है, भिडियो बनाउन पनि।
गीत गाइदियो न एउटा।
युट्युब च्यानल हजुर
गाउँछ राम्रो गीत गाउँछ।
गीत गाइदियो नि त।
हो, गीत गाउने हो, गाउँदा हुन्छ यार।
अँ ल सिङ्गर
अब यो भिडियोमा भ्युज त आउँदैन, के त फ्युचरमा आउनु सक्छ कि, अब अहिले नआए पनि होइन,
ताली बजाउन
म अब कुन चाहिँ गीत गाउँदा ठिक हुन्छ?
अँगाले छु अँगाले
जुन
गाउँदा नि हुन्छ यार ब्रदर।
यस्तो यस्तै छ नि तर होइन, मैले
हो?
तपाईँले हेर्नु भएको छैन होला।
छैन छैन छैन।
छैन। यति हो आजलाई होइन, अब फेरि भेट भयो फेरि अर्को गाउँला नेक्स्ट फ्युचर।
स्योर भइहाल्छ नि, स्योर भयो नि।
हस्, thank you so much.
Thank you so much brother है। कता जाँदै हुनुहुन्छ नि अहिले चाहिँ तपाईँहरू चाहिँ? कता जाँदै हुनुहुन्छ नि अहिले चाहिँ?
हामी अब चाहिँ अब घर जाने, घर जाने।
घर जाने? ए सही हो यार, म त अब च्यालेन्ज कम्प्लिट गरिरहेको छु होइन, अब कहाँसम्म पुग्छु है। जस ब्रदरहरूसँग च्यालेन्ज कम्प्लिट गर्दा गर्दै भेटेँ, रमाइलो लाग्यो। Thank you so much brother सबैलाई। ल thank you so much brother, मनबाट thank you so much. ल फेरि छिटै भेटिन्छ होला है त। ल हस् ब्रदर, ल ल। सो त्यही अब ब्रदरहरूसँग भेटघाट भयो। अब भित्र भिडियो बनाऊँ भनेको लागि अब धेरै भिडियो बनाउनुको लागि केही पनि छैन होइन। अब ठ्याक्कै 30 मिनट चाहिँ पुरा गर्नुपर्ने छ। ए दिपेश कुमार चौधरी, अँ भेटिन्छ, मेरो फेस छ। ल हाम्रो ब्रदरले चाहिँ च्यालेन्जको नाम सोध्नुभयो, मैले च्यालेन्जको नाम भनिदिएँ है। अनि अब भनौँ न यहाँबाट अब यसै भिडियो बनाउँदै बनाउँदै कहाँसम्म पुग्छु, ठ्याक्कै 30 मिनट त भइसक्यो। यहाँतिर पनि भिडियो त बनाइसकेँ, अब माथितिर अब साइडतिर चाहिँ भिडियो बनाऊँ भनेको, तर त्यो म्युजिक चाहिँ लाउड बजिरहेको छ है। सो साइडतिर सिन यस्तो छ, लाइक यहाँनिर दुई तिनवटा रेस्टुरेन्ट रहेको छ, दुई तिनवटा रेस्टुरेन्ट भित्रतिर रहेको छ। र यहाँतिर त्यही एउटा बच्चा खेलाउनेवाला ठाउँ छ होइन, दुई तिनवटा रेस्टुरेन्ट र बच्चा खेलाउनेवाला ठाउँ यही नै रहेको छ। अब यहाँको कुराहरू धेरै मैले सेयर गरिहालेँ होइन। म सोचिरहेको छु अब चाहिँ भर्याङबाट जानु पर्ला क्या, भर्याङबाट गएर चाहिँ भिडियो बनाउनु पर्ला होइन। भर्याङबाट गयो भने चाहिँ टाइम पनि कन्ज्युम हुन्छ नि त, टाइम पनि कन्ज्युम हुन्छ र च्यालेन्ज कम्प्लिट गर्नु पनि सजिलो हुन्छ। सो त्यही हो, मजा आइरहेको छ। त्यो भाटबडी पनि भिडियो बनाएँ, भाटबडी पनि एक्सप्लोर गरेँ है। अब यहाँबाट मुनितिर जान्छु र भिडियो बनाउँछु होइन। र यस्तै छ, आजको दिन चाहिँ मैले लिफ्टमा पनि अलिकति भिडियो बनाएँ है, मजा आयो अनेस्टली भन्नुपर्दा। लाइक लिफ्टमा अक्वार्ड सिचुएसन भएको थियो भिडियो बनाउनुको लागि, अनेस्टली भन्नुपर्दा होइन, धेरै नै अक्वार्ड सिचुएसन भएको थियो। तर ब्रदरहरू रमाइलो हुनुहुन्थ्यो, सबैजना मान्छेहरू पनि रमाइलो हुनुहुन्थ्यो होइन। अनि भिडियो बनाएँ, खुसी लाग्यो, सबैजना सपोर्टिभ हुनुहुन्थ्यो क्या होइन, अनि खुसी लाग्यो। सो तपाईँलाई एउटा चिज देखाउँछु है ल, हेर्नुहोस्, पुलिस, ओ पुलिस पुलिस पुलिस। सो त्यो पुलिसको चिज है, तपाईँलाई एउटा रियाक्सन देखाइदिएँ है। सो यो पुलिसको एउटा डमी, एउटा पुतला रहेको छ होइन। लाइक यो सायद मैले कता देखाएको थिएँ, गेममा देखाएको थिएँ क्यारे, गेम कि केमा देखेको थिएँ होइन। यहाँ पनि देखेको छु अहिले, अब यहाँ पनि राखेको रहेछ भाटभटेनीमा होइन। यस भाटभटेनीमा राखेको रहेछ। त्यसरी पुलिसको यो कुन गेममा हो थाहा छैन मलाई होइन। जस त्यहाँ रहेको छ अहिले, यो भाटभटेनी माथि पनि रहेको छ होइन पुलिस। त्यही हो, अब यो के कसो हो, जस त्यही नै हो। त्यो पुलिससँग चाहिँ गन पनि छ जस्तो छ होइन। लाइक यो चाहिँ बन्दुक छ कि के हो, बन्दुक जस्तो नि भए आइरहेको छ क्या, यो बन्दुक नै हो कि के हो यो है, सायद बन्दुकै होला। र यस्तै छ हाम्रो यो डमी, पुलिसको डमी। जस अब यो पुलिसको सिन पनि तपाईँलाई देखाइहालेँ। यस्तै छ। यो कुन गेमको मलाई थाहा छैन, इफ तपाईँलाई थाहा छ भने चाहिँ भन्नु होला है त, कुन गेमको हो होइन यो पुलिस चाहिँ कुन गेमको हो भनेर सेयर गर्नु होला। र यहाँतिर तपाईँलाई अलिकति सिन देखाउँछु है त। र यहाँबाट भित्ताको सिन देखिँदैन रहेछ यार सिन त, यसो मेरो सिन मात्रै हेरिरहेको छु कि लाइक यो मेरो भिडियो, लाइक यो ऐनाबाट चाहिँ मेरो भिडियो मात्रै हेरिरहेको छु होइन। यहाँ मुनि चाहिँ अब यस्तो छ सिन, मुनितिर हेरौँ है त, मुनितिर यहाँतिर अब देखिन्छ कि देखिन्न है, I hope scene देखियो होला अलिअलि भयो नि होइन। यहाँबाट चाहिँ आँखाले चाहिँ देखिन्छ तर यतिकै चाहिँ देखिँदैन। सो त्यही हो वरिपरिको सिन, त्यही हो फुड पार्क भन्ने रहेको छ हाम्रो सानो गाउँको भाटभटेनीमा। र भित्रतिर त्यही हो बच्चाको लागि भएको ठाउँ, बच्चाहरू खेलाउने ठाउँ र बच्चाहरू पढाउने ठाउँ नै होला सायद, मलाई पनि एक्ज्याक्टली थाहा छैन होइन के कसो हो। अनि भित्र रेस्टुरेन्टहरू पनि टन्नै छ र बच्चाहरू खेल्ने ठाउँ चाहिँ धेरै, यहाँलाई गाडी गुडाउने, बाइक गुदाउने सानो सानो रहेको छ भनौँ न। जस बच्चाहरूको लागि इन्टरटेनमेन्ट गर्ने ठाउँ यही नै हो जस्तै छ है। अब स्कुल हो कि के हो थाहा छैन, जस बच्चाहरूको लागि खेल्ने ठाउँ होला वा के होला, मैले भित्र चाहिँ सोधिनँ, मलाई पनि एक्ज्याक्ट इन्फर्मेसन थाहा छैन के कसो हो होइन। जस बच्चाहरूको ठाउँ यो हो भनेर म चिन्छु अहिलेको लागि होइन। र अब यहाँबाट म मुनतिर भिडियो बनाउँदै जान्छु र भिडियो सेयर गर्दै जान्छु। त्यही नै हो। ओ के छ ब्रदर?
एकदम ठिक छ।
ब्रदर म नि पठाउ फुड म्यानै हो क्या, पठाउ फुडको भ्लग बनाउने गर्छु होइन। अब अहिले त्यतिकै ऱ्यान्डम यतिकै 1 आवर च्यालेन्ज लिएको छु कि भिडियो बनाउने, अनि यसो ब्रदरसँग पनि बोलिदिएको।
हजुर। हजुर।
अब ल कता हो डेलिभरी, कता हो अहिले चाहिँ पुगाउनु पर्ने?
हस् हस् हस्, हुन्छ ल, बेस्ट अफ लक। अहिले मलाई त थाहा छैन, म फर्स्टचोटि हो ललितपुरतिर।
ए फर्स्ट टाइम हो भन्नाले के नयाँ वर्कर हो?
फर्स्ट टाइम हो। नयाँ नयाँ चाहिँ मैले त एक महिना भयो, मतलब ललितपुरतिर चाहिँ म नयाँ हो क्या, आज फर्स्ट दिन हो।
कति दिन भयो गर्नुभएको चाहिँ? ए कहाँ ओ ललितपुरतिर त फेरि उकालो ओह्रालो धेरै हुन्छ यार।
हस्। हस् हस्, ल बेस्ट अफ लक है।
ल thank you so much brother. So अब त्यही हो, अब यहाँबाट चाहिँ म मुनितिर जान्छु होइन, भित्रतिर धेरै भिडियो बनाइनँ। अब यहाँबाट मुनितिर जाँदै यो भर्याङबाट जाँदै चाहिँ भिडियो बनाउँछु। लाइक अब भर्याङबाट त्यो लिफ्टबाट भन्दा नि भर्याङबाट चाहिँ अलिकति टाइम कन्ज्युमिङ हुन्छ। सो त्यही भएर चाहिँ म भर्याङबाटै भिडियो बनाउँछु भनेर सोचेँ र अब यहाँबाट भिडियो बनाउँदै बनाउँदै आरामले मुनि झर्छु र कुराहरू सेयर गर्छु, आफ्नो भएको कुरा, आफ्नो मनमा भएको कुरा प्लस आफूलाई लागेको कुराहरू सेयर गर्छु। यस्तो छ सिन, यो चाहिँ फोर्थ फ्लोरको सिन हो र फोर्थ फ्लोरमा यस्तो छ, पुरै मान्छे छैन यहाँतिर। टप फाइभ फिफ्थ फ्लोरमा चाहिँ मान्छेहरू टन्नै छ होइन, टप फिफ्थमा चाहिँ छैन, ए फिफ्थमा धेरै छ, टप फोर्थ फ्लोरमा चाहिँ छैन। यो चाहिँ थर्ड फ्लोर रहेको छ है। सो थर्ड फ्लोर यहाँबाट रहेको छ होइन। यहाँबाट एकपल्ट अब यो भनौँ न एस्केलेटर, यो हिँड्नेवाला भर्याङ पनि चढ्दै भ्लग चाहिँ बनाउनु पर्ला होइन। सो म भर्याङ चढेँ है त, हिँड्नेवाला भर्याङ चढेर अब यहाँबाट यसो भ्लग बनाइदिइहालौँ न त भनेर चाहिँ भिडियो बनाइदिइहालेँ। अनि जस एकदम यो चाहिँ फर्स्ट टाइम चढेको पनि स्टोरी छ क्या। लाइक यहाँ चाहिँ होइन, म फर्स्ट टाइम चढेको चाहिँ लबी मलमा चढेको थिएँ, जसको स्टोरी चाहिँ एकदम इन्ट्रेस्टिङ स्टोरी छ, त्यो सेयर गर्छु है त तपाईँलाई। फर्स्ट टाइम चढ्दाखेरि चाहिँ मलाई अलि डर लागेको थियो क्या, लाइक कसरी चढ्ने नै आइडियै थिएन कि त्यति बेला चाहिँ। त्यही नै हो, लाइक लबी मलमा मैले फर्स्ट टाइम चढेको थिएँ, लिफ्ट पनि लबी मलमा फर्स्ट टाइम चढेको थिएँ। र यहाँ चाहिँ अब त्यस्तो खासै लाग्दैन है चढ्दाखेरि होइन, तर लबी मलमा चाहिँ फर्स्ट टाइम चढ्दाखेरि चाहिँ ओहो कस्ता मजा आएको थियो क्या, लाइक मल्टिपल टाइम चढ्न जस्तो मन लाग्ने क्या चढ्दाखेरि चाहिँ, त्यस्तो फिल भयो क्या। अनि चढ्दा चढ्दै लाइक अब कस्तो हुन्छ भन्दाखेरि होइन, त्यो फर्स्ट टाइम चढ्दाखेरि अनुभवै छुट्टै क्या। अब त्यो अनुभव म तपाईँलाई व्यक्तै गर्न सक्दिनँ कस्तो टाइपको अनुभव थियो होइन। अब त्यति बेला चढ्दाखेरि चाहिँ बच्चै थिएँ, सायद आजभन्दा 7-8 वर्ष अगाडि हुँदाखेरि चढेको थिएँ होइन, 8-9 वर्ष अगाडि, 8-9 वर्ष अगाडि हुँदाखेरि चढेको थिएँ। त्यति बेला लाइक अब कस्तो थिङ्किङ अर्कै हुने कि बच्चा माइन्ड, अब बच्चा थिङ्किङ र बच्चा थिङ्किङमा त जे पनि सोचिदिने होइन। त्यति बेला चाहिँ के सोच्थेँ भन्दा मल्टिपल टाइम चढ्न पाए चाहिँ रमाइलो हुन्थ्यो जस्तो सोच्थेँ क्या। र मल्टिपल टाइम म चढ्थेँ पनि पहिला पहिला।
अब थिङ्किङ त्यस्तै हुन्थ्यो, यो चढिदिने होइन, मतलब नभने। सो एउटा भाइको चाहिँ यो के खेलिरहेको छ हेर है, हेरौँ है त। सो यो भाइ चाहिँ अब यो गुडाइरहेछ, पुरै मजाले गुडाइरहेको रहेछ होइन। अब त्यो के गुडाएर मलाई पनि थाहा भएन, जस त्यो सामान ओसार पसार गर्ने गुडाइरहेको रहेछ। र यहाँतिर सिन यस्तो छ साइडतिर। म चाहिँ माथिबाट चाहिँ झरिसकेँ माथिबाट। र 35 मिनट पनि भइसकेको छ र 35 मिनट भइसक्यो, 25 मिनट चाहिँ बाँकी। अब 25 मिनट चाहिँ अब कसरी बिताउने भनेर सोचिरहेको छु होइन। अब लाइक अब 35 मिनट त भइसक्यो, आरामले कुरा गर्दा गर्दै ल बाई बाई ब्रदरहरू, ल हाम्रो अघिको ब्रदरहरू यहाँ रहेछ। अब ब्रदरहरूसँग जस रमाइलो भयो, केटाहरूसँग इमारत केटाहरूसँग कुराकानी भयो र भ्लग बनाएँ। सो अघि चाहिँ म माथि थिएँ, माथिबाट मुनि झरेँ र मुनिबाट अब त्यही फेरि माथि के गइराख्ने, जस माथि गएर पनि भिडियो बनाइहालेँ। लाइक टप फिफ्थ फ्लोरमा पनि म गएर भिडियो बनाएँ क्या, लाइक त्यो माथि गएर पनि छतमा जानु मिलेको भए सायद त्यहाँ पनि जान्थ्यो होला, तर जानु पर्मिसन छैन रहेछ। र अब यहाँबाट जस यहाँको सिनहरू पनि क्याप्चर गरिहालेँ। अब यहाँबाट जस यहाँको सिनहरू पनि एक्सप्लोरहरूको भयो है। अब यहाँबाट पनि अब भन्दा पनि म अब रुमतिर त अब अहिले पछि आरामले जाने हो, अहिले चाहिँ जाँदिनँ होइन। अब यहाँबाट चाहिँ अब आरामले खोइ अब कुन बाटोतिर हिँडिन्छ, जस नयाँ बाटो सेम बाटो चाहिँ सकेसम्म नहिँड्ने भनेर सोचिरहेको छु। सेम बाटो लाइक सकेसम्म नहिँड्ने, नयाँ बाटो हिँड्ने भनेर सोचिरहेको छु। सो यहाँतिर त्यही हो, यो हाम्रो सानो बजार रहेको छ भाटभटेनीको होइन, लाइक बाहिरको बजार, चामलहरू र यो बेसिक निडहरू रहेको छ, डेली रूपमा चाहिने यो तरकारीहरू र चामलहरू रहेको छ भनौँ न। सो त्यही नै हो अहिलेको सिन यहाँको। यहाँतिर अरू अरू सामान पनि रहेको छ, लाइक यो भनौँ न यो म्याङ्गोहरू पनि रहेको छ र अरू अरू यो के के चामलहरू, सबै बेसिक निडहरू लाइक डेली लाइफमा चाहिने चिजहरू रहेको छ। र यो बिग्रिने सामानहरू भनौँ न के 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 छ, अब त्यही नै हो। यहाँ अब भाटभटेनीमा त अब लाइक अब खासै किन्ने गरेको छैन मैले त, यो प्रडक्टहरू म आफैले किन्ने गरेको छैन, मम्मीले किन्नुहुन्छ, आफै त कन्ज्युम अहिलेसम्म गरेको छैन। कसरी किन्ने पनि त्यस्तो आइडिया चाहिँ छैन क्या, लाइक अब कसरी किन्ने र कसरी बार्गेनिङ गर्ने कुनै पनि आइडिया छैन। तर यहाँतिर त अब त्यस्तो बार्गेनिङ गर्ने सिस्टम छैन होला। सो यही हो, लाइक यहाँ फिक्स प्राइस हाम्रो अन्डाहरू र फिक्स प्राइस भएको प्रडक्टहरू रहेको छ, बेसिक निड प्रडक्टहरू। त्यही नै हो यहाँको सिन, वरिपरिको सिन र यस्तै छ पछाडिको सिन।
आइदिनु पछाडिको सिन
ए ल ल दाइ, दाइ मलाई चिन्नुभयो?
हजुर चिने नि।
चिन्नुभयो मलाई? ए सन्चै हुनुहुन्छ? ल सो ब्रदरसँग कुराकानी भयो है। लाइक अब अस्ति हामी भेटेको थिएँ, दाइले रिकगनाइज गर्नुहुन्न होला भनेको जस गर्नुभयो। एकचोटि अब हाम्रो दाइसँग एकचोटि बोल्नु पर्ला एकछिनपछि र कुराकानी गर्नु पर्ला। सो यस्तै छ पछाडिको सिन, लाइक यो तरकारी बजार, सानो बजार र बेसिक निड चाहिने सामानहरू रहेको छ। त्यही नै हो, अब के कुरा सेयर गर्नुहरू होइन, लाइक बेसिक निड भनेर पनि सेयर गरेँ होइन। जुन कुरामा चाहिँ फिक्स प्राइस रहेको छ, तर प्राइसहरू चाहिँ अब त्यो बार्गेनिङ गर्ने मिल्ने टाइपको प्राइस छैन यहाँनिर। सो मैले चाहिँ यहाँ किन्ने गरेको पनि छैन होइन। अब मेरो फ्यामिली पनि सायद यहाँ आउनुभएको छैन होला, फ्युचरमा आउनुहुन्छ होला होइन। अब हामी त अब त्यही हो, लोकल मार्केटमा किन्ने हो। लोकल मार्केटमा किन्नेको एक दिन म भ्लग बनाउँछु, यहाँ भन्दा नि लोकल मार्केटमा किन्नेको अनुभव छुट्टै हुन्छ क्या। यहाँ त अब जसले पनि किन्न सक्छ, फिक्स प्राइस हुन्छ, पैसा दिने किन्ने होइन। लोकल मार्केटमा किन्नुको छुट्टै मजा छ क्या। मैले लोकल मार्केटमा चाहिँ धेरैचोटि किनेको छु र लोकल मार्केटमा किन्नुको छुट्टै मजा छ होइन। हाम्रो ब्रदरसँग एकचोटि कुराकानी गर्नु पर्ला। अब ब्रदर सन्चै हुनुहुन्छ नि? लामो समय भयो अहिले त केही समय मैले पोज गरेँ कि खासमा काम चाहिँ पठाउ फुड चाहिँ अहिले त अलि जस्तो यतिकै ऱ्यान्डम बसिरहेको, अहिले अरू कामहरू गरिरहेको, फेरि भ्लग त्यतिकै गरेर आयो, यतिकै टाइम पास।
लामो समय। हो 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 गाडी हो।
यो टाइम पास हो यो त खासमा। लाइक आज मेरो घर त बर्दिवास हो।
घर कता तपाईँको? बर्दिवास।
हजुर
अँ, पूर्वेली परेछ त नि हो।
बर्दिवास। अस्ति हामी लामो समय कुरा गरेको थियौँ, तपाईँले चाहिँ रिकगनाइज गर्नुभयो, खुसी लाग्यो मलाई।
हो हो,
म त तपाईँले रिकगनाइज गर्नुहुन्न कि हुन्न जस्तो लागिरहेको थिएँ कि।
म गरिहाल्छु नि यार, जस्तो गर्दिनँ।
कस्तो काम कस्तो भइरहेको थियो नि हजुरको?
काम बवाल छ हौ यार, के गर्नु, पैसा छैन।
यस्तै हो। पैसा अब के गर्नु, पैसा त कोहीसँग छैन, अब सबैसँग 40 त्यही 39 कहाँ 40,000 पुग्नु, 39 सब्सक्राइबर हो।
कति पुग्यो सब्सक्राइबर? 40,000? 40
एक दिन 39 के पनि हुन्छ कि भन्न सकिन्न होइन।
हो।
एकदम अब स्लो स्लो ग्रोथ हो क्या, हतार छैन, आरामले पुग्नु छ होइन। मलाई त जस्ट मजा आइरहेको छ, त्यही हो।
मजा आयो
म त तपाईँसँग कुरा गर्नु मजा आयो।
हो नि,
अब भ्लगकै कारणले म तपाईँसँग कुरा गरिरहेको छु अहिले।
हो नि।
यो भाटभटेनीमा म यतिकै ऱ्यान्डम छिर्दै क्या, अब पब्लिक भ्लगिङ गरिरहेको छु कि लाइक 40 1 घन्टा भिडियो बनाउने प्लानिङ थियो क्या, अब 1 घन्टा कसरी बनाउने क्या।
अँ
अनि बरु भाटभटेनीलाई यसो आज भित्र देखाइदिउँ न त, भित्र गएर देखाएँ, मजा आयो, रमाइलो लाग्यो।
सही हो यार, हो यार। अँ यार, हिँडेको जस्तै। ओके यार, बबाल छ यार।
जस काम धन्दा राम्रो चलिरहेको छ हजुरको। म त हजुर यहाँ छैन कि जस्तो लागिरहेको थियो
हो, म छु नि यहाँ, कस्तो छ
होइन। यहाँ अब तपाईँले केही समयको लागि मात्र भन्नुभएको थियो नि त, अब
म? अँ हो नि हो अब
हुन त सबैजना सब केही समयको लागि नै हो यो जिन्दगीमै वा अर्थमै,
हो नि यार,
सबैजना केही समयको लागि नै हो। अब है मैले अकवार त गरेको छैन नि, मैले तपाईँ सरी ल, मैले तपाईँको नामै बिर्सेँ, तपाईँको नाम चाहिँ के हो भन्नु त?
हो नि यार। छैन छैन, कहाँ। मेरो विज्ञान राई हो।
विज्ञान राई होइन त? तपाईँले भन्नुभएको थियो तर मैले बिर्सेँ। तपाईँलाई मेरो नाम याद छ कि नै?
खोइ नाम बिर्सेँ यार मैले।
हुन्छ, के छैन, मेरो नाम दिपेश कुमार चौधरी हो है।
दिवेश।
लामो समय भयो नि त, 3-4 महिना भयो नि त, अब यसरी भेटघाट भएकै हुँदैन होइन। अब जस विज्ञान राई, अब चाहिँ मलाई तपाईँको नाम याद हुन्छ।
हजुर। ल ल यार, ल ओके, ल है।
ल तपाईँलाई अब ड्युटीमा हुनुहुन्छ
उता पनि तपाईँको फ्यानहरू उता पनि छ।
होइन? ठिक छ, मैले भिडियो बनाइसकेँ भित्र, लामो समय बनाएँ, लाइक माथि नै गएर भिडियो बनाएको थिएँ। अब
ठिक छ ठिक छ, गर्नुपर्छ यार, बनाउनु।
त्यही हो। ल विज्ञान दाई अब लागिदिन्छु होइन, जस तपाईँसँग लाइफ टाइमको मेमोरी भयो एउटा, फ्युचरमा हेर्नेछौँ।
ल यार, ल ओके, ल ल ल ल ल।
ल दिपेश कुमार चौधरी सर्च गर्नु भेटिन्छ।
युट्युब च्यानल के छ अरे? ल दिवेश, ल ल है, ओके, ल ल हुन्छ।
ल अब हुन्छ, म चाहिँ ल अब कहाँ जान्छु मलाई पनि थाहा छैन, मलाई त 1 आवरसम्म पुगाउनु छ भिडियो। ल ओके विज्ञान दाई। सो अब यहाँबाट चाहिँ म फर्किनु पर्ला है। लाइक यो भाटबहिनीको सिन तपाईँलाई देखाएँ के कसो छ, भाटबहिनीभित्र हल्का फुल्का एक्सप्लोर गरेँ होइन, लाइक लिफ्टमा चढेर पनि यसो भिडियो देखाएँ। यस्तै छ सिन वरिपरि। अब यहाँबाट चाहिँ म अब वक गर्दै मुनितिर साइडतिर कहाँतिर जान्छु मलाई पनि थाहा छैन होइन। लाइक भाटबहिनीको अब धेरै सिन त के देखाइराख्ने, धेरै सिन देखाउनको लागि त्यस्तो के देखाउने के, अब जति सक्दो देखाएँ, लाइक जति जहाँसम्म देखाउन सकेँ, लाइक बाहिरको मार्केट देखाएँ र माथिको पेपे पिज्जाको सिनहरू देखाउने भनेको, तर त्यहाँनिर एकदम लाउड म्युजिक चलिरहेको छ क्या। अब लाउड म्युजिकको कारणले चाहिँ अब भिडियो के बनाइराख्ने क्या, लाइक अब भिडियो फेरि प्राइभेट गर्नु पर्ला जस्तो लागेको थियो, त्यो भएर चाहिँ मैले माथि भिडियो धेरै बनाइनँ। अब यहाँबाट ठ्याक्कै अब 41 मिनट चाहिँ भइसक्यो, अब 41 मिनट चाहिँ भइसक्यो, अब के गर्ने त, अब जस्ट अब हिँड्ने हो फेरि 41 मिनट भयो। सो भाटबहिनीको भित्रको भिडियो बनाएँ, अब भाटबहिनी भन्दा नि यसो बाहिरतिर अब वक गर्दै जान्छु, कहाँतिर पुगिन्छ थाहा छैन, अब हिँड्दै हिँड्दै जाने हो, कहाँतिर पुगिन्छ, 1 आवरसम्म जसरी पनि पुगाउने हो भिडियो चाहिँ। सो त्यही हो, पछाडि चाहिँ हाम्रो हरिवंश हुनुहुन्छ फोटो उहाँको, त्यही हो एउटा सिन चाहिँ यस्तो छ सिन, र पछाडिको सिन यस्तो छ यहाँतिरको। अहिले टाइम ठ्याक्कै 7 बजेर 37 मिनट गएको छ र 7 बजेर 37 मिनटमा चाहिँ 1 आवर पुग्न ठ्याक्कै 20 मिनट बाँकी छ। ठ्याक्कै 8 बजे नै 1 घन्टा नै हुन्छ, अनि 1 घन्टा भएपछि चाहिँ म भिडियो बन्द गर्छु। ठ्याक्कै 1 our challenge पनि सकिन्छ र 1 our challenge सकेपछि चाहिँ अरू अरू कन्टेन्ट अब त्यही हो। त्यसपछि आफ्नो मेरो अरू यो लाइक बुक पढ्ने कामहरू चाहिँ म कम्प्लिट गर्छु। लाइक मेरो बुकहरू पढ्न बाँकी छ, त्यो बुक सकाउने हो, त्यो बुक सकेपछि चाहिँ अरू अरू काम गर्छु। सो त्यही हो, मजा आउँछ जे होस्, बुक्स पढ्छु, बुक सक्छ, त्यसपछि मेरो डेली लाइफको यो 1 our challenge चाहिँ मेरो 30 डे चाहिँ जसरी पनि पुरा गर्छु होइन। अब यो ठाउँमा म रिटर्न हुन्छ कि हुँदैन थाहा छैन, तर जे होस् यहाँ पनि भिडियो बनाएँ, च्यालेन्ज चाहिँ पुरा गरेँ भन्ने खुसी लागिरहेको छ। अब यहाँनिर अब च्यालेन्ज भिडियो बनाएँ, अब यहाँबाट जस सोचेको थिएँ बनाउँछु भनेर, तर भिडियो बनाइहालेँ होइन। अब यहाँनिर अब भिडियो बनाएँ, अब के बोलिरहेको छु यार म पनि थाहा छैन। अब जस्ट हिँड्ने हो, हिँड्ने हो, यहाँ साइडबाट हिँड्ने हो, कहाँबाट हिँड्ने हो थाहा छैन होइन, जस्ट हिँड्ने हो है, जस्ट उज्यालोमा हिँड्ने हो, साइडबाट हिँड्ने हो होइन। अब यत्तिकै हिँड्दै हिँड्दै यो बाटो काट्नु पर्ला फर्स्टमा, बाटो भन्दा नि यहीँबाट साइडबाट जानु पर्ला, यहाँबाट गयो भने चाहिँ ठिक्क हुन्छ क्या। यहाँबाट अब यसरी हिँड्दै हिँड्दै गइदिउँ साइडबाट, जस भाटबडिनबाट निस्केँ म चाहिँ अहिले, र अब यहाँबाट निस्किँदै म अब यतै माथितिर जाँदैछु। भ्लगिङ गर्दा गर्दा मैले है आज फेरि नयाँ नयाँ मान्छेहरू भेटेँ, लाइक नयाँ नयाँ ब्रदरहरू भेटेँ, अब बहिनी पनि भेटेँ। बहिनीलाई मैले भ्लगमा आउनुहुन्छ भने मैले सोधेँ, तर अब बहिनी त अब अलिक भनौँ न अब नआउने भने होइन, नआउने भने, तर बहिनीहरूले चाहिँ अघि हातमा यो भिडियो बनाउँदाखेरि क्यामेरामा हाई भनेको थियो होइन, त्यो भिडियो चाहिँ क्याप्चर भइसकेको छ होइन। तर बहिनीहरूलाई मैले बहिनीहरू क्यामेरा भ्लगमा आउने हो भनेको सोधेको, नआउने भनी होइन, तर अब जबरजस्ती ल्याउने कुरा पनि भएन, जबरजस्ती अब भन्ने कुरा पनि भएन होइन। अनि त्यही भएर चाहिँ जस्ट मैले भनिनँ आउनै पर्छ भनेर। अब त्यही नै हो। अब यहाँबाट साइड सिन यस्तो छ, पछाडितिरको सिन यस्तो छ, यहाँतिरको सिन यस्तो छ। जस अब यहाँबाट हिँड्दा हिँड्दै अगाडितिर पुगौँ, त्यसपछि फर्किनुपर्छ, त्यही हो कि लाइक सेम बाटो यहाँबाट आएको बाटो नै फर्किने हो होइन। अब यहाँबाट जस आजको दिन पनि कम्प्लिट हुन्छ, रमाइलो हुन्छ यार आजको दिन पनि यार। यस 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 च्यालेन्ज चाहिँ सकिन लाग्यो मेरो, आजको दिन पनि सक्यो र च्यालेन्ज पनि सकिन्छ होइन। लाइक डे 30 ए डे 6 यो चाहिँ यार, ए डे 6 पुगिसक्यो हो यार, डे 6 पुगिसकेको छ। मलाई नि अनौठो लागिरहेको छ क्या, यो डे 6 पुग्नु भनेको चाहिँ एकदम ठुलो कुरा हो मेरो लागि, धेरै ठुलो कुरा हो होइन। अब डे 6 पुग्यो, भोलिको दिन डे 7 हुनेछ, पर्सिको दिन डे 8 हुनेछ, हेर्दा हेर्दा डे 30सम्म पनि कम्प्लिट हुन्छ क्या। जस आज भाटबडिनी पनि मैले है ल अलि अनएक्सपेक्टेड टाइपले भ्लग बनाएँ होइन, त्यहाँनिर जस मजा आयो। अलिकति अक्वार्ड टाइप चाहिँ फिल भइरहेको थियो, तर पनि मैले भिडियो बनाइदिइहालेँ है। लाइक अक्वार्ड लागि पनि भिडियो बनाएँ, बनाएपछि बनाएको बनाइ हुन्छ क्या। अब यो 1 our challenge त पुरा कम्प्लिट गर्नु पऱ्यो भनेर चाहिँ भिडियो बनाइ नै हालेँ है।
र भिडियो कम्प्लिट पनि गरेँ। फेरि पछि पनि भिडियो त त्यही भित्र भित्र गएर चाहिँ बनाउँछु नि होला होइन। आज जे रमाइलो भयो, अक्वार्ड चाहिँ लास्टै लागेको थियो मलाई फर्स्टमा है, तर बनाएपछि बनाएको बनाइ भयो होइन। सुरुमा चाहिँ अक्वार्ड लागेको थियो, तर भिडियो बनाएपछि चाहिँ लाइक अब त्यो अक्वार्डनेस चाहिँ हट्यो क्या। त्यसपछि लाइक अब सिन पनि त्यस्तै भयो, भाइहरू ब्रदरहरू को को आउनुभएको थियो, भाइहरू चाहिँ फ्रेन्डली थिए र फ्रेन्डली भएको कारणले चाहिँ मलाई भिडियो बनाउनु त्यस्तो अप्ठ्यारो लागेन। लाइक उनीहरू पनि यो युट्युबको बारेमा सबैको बारेमा थाहा छ उनीहरूलाई पनि होइन, अनि त्यही भएर चाहिँ त्यस्तो अक्वार्ड लागेन भिडियो बनाउनको लागि। अनि जस भिडियो बनाएँ भाइहरू अनि ब्रदरहरू, भाइहरू भन्दा नि ब्रदर भनौँ न, सायद सेम एज पनि हुनसक्छ होइन। अनि तिनीहरू पनि इमाडोलतिरै बस्ने रहेछ केटाहरू पनि होइन। अनि रमाइलो भयो केटाहरूसँग भिडियो बनाएँ। अनि अब त्यही नै हो, जस अलिकति अक्वार्ड चाहिँ फिल भइरहेको थियो मलाई अनेस्टली भन्नुपर्दा है। अब भोलिको दिन चाहिँ म वाइड एङ्गलबाट चाहिँ भिडियो बनाउँछु, अगाडि क्यामेराबाटै भिडियो बनाउँछु। आजको दिन त्यस्तै हो होइन। अब भोलिको दिन चाहिँ म वाइड एङ्गलबाटै भिडियो बनाउँछु। आज चाहिँ यो फ्रन्ट क्यामेराबाट भिडियो बनाइरहेको छु। वाइड एङ्गलबाट चाहिँ अलिकति खतरा भिडियो आउँछ नि त, खच्या खच्या गर्दै यस्तो गरेर मुभ गर्नु मिल्छ क्यामेरा होइन। अनि भिडियो पनि राम्रो आउँछ। अब यहाँबाट सिधै हिँड्दै हिँड्दै जाऊँ है त, कहाँसम्म पुगिन्छ। जस भाटभटेनीमा पनि भिडियो बनाएँ, भाटभटेनीमा पनि च्यालेन्ज पुरा गरेँ, रमाइलो पनि लाग्यो होइन। अनएक्सपेक्टेड वेमा च्यालेन्ज पुरा गरेँ यार, तर साँच्ची भन्नुपर्दा है रमाइलो भयो। अब सिधै हिँड्दै हिँड्दै जाऊँ होइन। अब ठ्याक्कै 14 मिनट बाँकी छ भिडियो सकाउन। 14 मिनटमा यो आजको च्यालेन्ज पनि सकिन्छ। 14 मिनटमा जस आजको डे 6 च्यालेन्ज फुल्ली सकिन्छ। र यो सकेपछि चाहिँ जस भनौँ न अब त्यसपछि सकियो क्या, अब के गर्ने क्या, अब सकेपछि सक्यो। अब मेन कुरा भनेको चाहिँ मजा आयो मलाई धेरै नै। अब जस आज म फुल सिधा रोड हिँडिरहेको छु क्या, भ्लगिङ पनि सिधा रोड गरिरहेको छु, रमाइलो भइरहेको छ। यहाँबाट सिधै हिँड्दा हिँड्दै कहाँसम्म पुग्छु होला क्या, सिधै हिँड्दा हिँड्दै कहाँसम्म पुग्छु है थाहा छैन होइन। तर यहाँ एउटा कुरा चाहिँ मलाई के सेयर गर्नु मन लाग्यो भन्दाखेरि है, त्यो म भिडियो बनाउँदाखेरि छ नि लाइक त्यो कस्तो भयो भन्दाखेरि त्यो लिफ्टमा चाहिँ यस्तो अप्ठ्यारो फिल भएको थियो होइन फर्स्टमा त होइन। लाइक अब कस्तो अर्कै फिल भएको थियो क्या, तैपनि मैले भिडियो चाहिँ बनाएँ। सो लिफ्टको सिन यस्तो छ वरिपरि भनेर यसो बनाएँ क्या, अब सबजना यस्तो छन् भनेर भिडियो बनाएँ। अलिकति अक्वार्ड लाग्यो तर रमाइलो चाहिँ फिल भयो है। अब छुट्टै महसुस भयो लाइक लिफ्टमा भ्लगिङ गर्नु चाहिँ अलिकति अप्ठ्यारै हुने रहेछ, लाज पनि लाग्ने रहेछ, तर मजा चाहिँ आयो है। सो सिन यस्तो छ पछाडितिरको, यहाँतिरको सिन यस्तो छ, यहाँतिरको सिन यस्तो छ, यहाँतिरको सिन, यहाँतिरको सिन। यो चाहिँ सानो गाउँ एरिया हो होइन। यहाँबाट अगाडि हिँड्दै गयो भने चाहिँ, यताबाट अगाडि हिँड्दै गयो भने चाहिँ लुबुतिर पुगिन्छ। कुनै दिन लुबु एरियाको पनि, जस्ट लुबु एरियाको पनि भ्लग बनाउनु पर्ला क्या, लाइक लुबु च्यालेन्ज, लुबु भ्लग भनेर चाहिँ भिडियो बनाउनु पर्ला होइन। रमाइलो हुन्छ यार, यसरी भिडियो बनाउँदै गयो भने त झन् मजा आउँछ क्या, छुट्टै मजा आउँछ क्या, यसरी छुट्टै भाइब आउँछ, छुट्टै मजा आउँछ होइन, छुट्टै थिङ्किङ आउँछ होइन। लाइक यसरी चाहिँ म हो जस आज पनि म केही डिफ्रेन्ट गर्न पाएँ, डिफ्रेन्ट मान्छेहरूसँग भेटेँ र डिफ्रेन्ट तरिका भयो, डिफ्रेन्ट भनौँ न त्यहाँनिर भिडियो बनाउँदाखेरि चाहिँ अब भनौँ न जस त्यो हाम्रो ब्रदरहरू पनि र अर्को मान्छेहरू भित्रको हाम्रो गार्ड ब्रदर पनि, हाम्रो बिगेन दाई, बिगेन ब्रदर पनि सपोर्टिभ हुनुहुन्थ्यो। जस मजा आयो, मजा आयो। यस सक्यो च्यालेन्ज आजको पनि है। अब चाहिँ के गर्ने, अब यही बाटो फर्किदिउँ क्या हो, अहिलेको बाटो फर्किनु पर्ला, सजिलो हुन्छ जस्तो लाग्यो है। फर्किँदै फर्किँदै गर्दाखेरि होइन कि अगाडि बढिराख्ने, अगाडि लुबुतिरको बाटो फर्किराख्ने कि यता पछाडितिर फर्किने। यहाँतिर यसो सोचिरहेको छु फर्किनै पर्ला जस्तै छ क्या। लाइक यहाँतिर त्यस्तो धेरै मान्छे पनि छैन, यसो मान्छे भएको भए अलिक यसो भिडियो बनाउनु पनि मजा आउँथ्यो, किनभने पब्लिक भ्लगिङ च्यालेन्ज हो नि त। त्यही हुनु पर्ला क्या हो। मुनतिर उज्यालो पनि छैन जस्तो फिल आइरहेको छ, हल्का मुनतिर जाऊँ, मुनतिर गएर त्यसपछि फर्किन्छु, फर्केर त्यसपछि आरामले साइडबाटै भिडियो बनाउँदै बनाउँदै जानु पर्ला भनेर सोचिरहेको छु है। यस्तै छ वरिपरिको सिन र मुनिसम्म जाँदै जाँदै हेरौँ न कहाँसम्म जान सकिन्छ यहाँबाट होइन। लाइक 1 आवरभित्रमा चाहिँ अब धेरै पनि अब मुनिसम्म पनि एक्सप्लोर गरियो होइन। लाइक साइडबाट पनि मुनिसम्म पनि धेरै पनि जान सकिँदैन, किन भन्दाखेरि अब लुबुसम्मै जान सकिन्थ्यो होला, तर लुबुसम्म जाने कुरा भएन अहिलेको टाइममा होइन। अब त्यस्तै छ वरिपरिको सिन, मजा आयो। यस जस अब च्यालेन्ज कम्प्लिट भयो आजको पनि र अब मजा आउँछ। अरू अरू पनि नयाँ नयाँ म भिडियो त ल्याइ नै हाल्छु होइन। लाइक यस्तै आफूमा एक्सपेरिमेन्ट गर्छु क्या, आफूमा नयाँ नयाँ डिफ्रेन्ट तरिकाको कुराहरू ट्राई गर्छु क्या। जस मजा आउनु पऱ्यो, मेन कुरा छ होइन। मेन कुरा मजा आएपछि सक्यो क्या, सक्यो। मेन कुरा फर्स्टलाई आफूमा मजा आउनु पऱ्यो होइन, त्यसो सक्यो क्या। यस तर मलाई अनेस्टली भन्नुपर्दा धेरै नै मजा आयो है। आजको दिन पनि यसो नै कट्यो होइन। अब यहाँबाट यसरी सोचिरहेको छु फर्किनु पर्ला, यसो साइडबाट फर्किनु पर्ला, साइडबाट कि सिधै अगाडि जाने, ल सिधै अगाडि गइदिउँ म त एकछिनको लागि भए पनि है। तर अब यहाँतिर अलिक सुनसान भइसक्यो है। लाइक जति जति अगाडि गयो त्यति त्यति सुनसान भइरहेको छ, अघिको भन्दा अलिक कम कम मान्छेहरूको क्राउड आइरहेको छ, कम कम गाडीहरू चलिरहेको छ। लाइक अघिभन्दा एकदम कम गाडी चलिरहेको छ, यो धेरै नै कम हो।
साँच्ची भन्नुपर्दा धेरै नै कम हो होइन। अब यहाँबाट फर्किनु पर्ला जस्तै छ, के अगाडि बढिराख्ने, अगाडि बढिराखौँ ल। अब 10 मिनट बाँकी छ, 10 मिनटसम्म जस्ट अगाडि बढिराख्ने होइन, कुराकानी सेयर गर्ने 10 मिनटसम्म त्यतिकै ऱ्यान्डम। तर मलाई अब होइन जस्ट अगाडि बढिराखौँ होइन, लाइक अनि कुराहरू सेयर गरिराखौँ होइन। सो त्यही हो, आजको दिन पनि बवाल भयो, दिउँसोको दिन पनि बवाल भयो र यो भ्लगिङको मुभमेन्ट पनि बवाल भयो, यो च्यालेन्ज पनि बवाल भयो, सोचेको भन्दा अनएक्सपेक्टेड भयो, लाइक सोचेको भन्दा मजेदार थियो यार, सोचेको भन्दा अनएक्सपेक्टेड भयो। लाइक प्लानिङ चाहिँ मैले त्यस्तो मजा आउला जस्तो लागिरहेको थिएन, अलिकति बोर जस्तो फिल भइरहेको थियो फर्स्टमा चाहिँ। तर बोर फिल भइरहेको बेलामा पनि त्यसपछि गर्दै गर्दै गएपछि चाहिँ छुट्टै तरिकाले मजा आउँदै गयो क्या। अहिले चाहिँ अँध्यारो सिन हुन थाल्यो, लाइक यो बत्ती छैन नि त साइडतिर, अलिकति अँध्यारो जस्तो भयो। अब चाहिँ जस साइडबाट हिँड्नु पर्ला, अँध्यारो जस्तो भयो। अब यहाँ साइडबाट चाहिँ हिँड्ने होइन, साइडबाट अलिकति उज्यालो भए पनि हुन्छ। र यस्तै छ वरिपरिको सिन साइडतिरको, अलिकति अघिभन्दा जति जति अगाडि गयो लुबुको बाटोतिर त्यति त्यति मान्छेहरूको क्राउड पनि कम भइसकेको छ, सुनसान भइसकेको छ। लाइक पसलहरू पनि सब बन्द भयो कि पसलहरू छैन जस्तै छ है, त्यस्तै फिल गरेँ। सबै पसलहरू लाइक यस्तो छ यहाँतिर भनौँ, लाइक पसलहरू छैन जस्तै छ यहाँतिर धेरै, नभए यति बेलासम्म त खुलिराख्नु पर्ने हो, तर छैन धेरै। अब यहाँबाट फेरि फर्किन्छु होला है। यस्तो छ सिन। अहिले टाइम ठ्याक्कै 8 बज्न 14 मिनट बाँकी छ र भ्लगिङ सक्न 9 मिनट बाँकी छ। सो यस्तै छ। अब हेरौँ, बोल्दै बोल्दै जाम, कुरा गर्दै जाम, रमाइलो गर्दै जाम, मजा आउँछ जे होस् है। अब आफ्नो कुराहरू सेयर गर्ने हो होइन, आफ्नो मनमा भएको कुराहरू सेयर गर्ने हो होइन, लाइक आफू अहिले जे जे चलिरहेको छ, जे जे भइरहेको छ त्यो कुराहरू सेयर गर्ने हो होइन, रमाइलो गर्ने हो, रमाइलो मुमेन्ट इन्जोय गर्ने हो, लाइक सबै मुमेन्टलाई फुल्ली इन्जोय गर्ने हो, मजाले बिताउने हो समय। र अब त्यही नै हो। अब हेरौँ है त के कसो हुन्छ होइन। अब ठ्याक्कै लगभग 51 मिनट गइसकेको छ। अब 1 घन्टा हुन्छ केही समयमा, 1 घन्टा भएपछि आजको दिन पनि सकिन्छ र आजको च्यालेन्ज पनि सकिन्छ। र च्यालेन्ज सकेपछि त्यसपछि के गर्ने त, त्यसपछि अब के गर्ने गर्ने, अब हिँड्दा हिँड्दै हेरौँ है त यहाँबाट मुनिसम्म म यो सानो गाउँमै छु स्टिल अहिले पनि होइन। अब यसो गर्नु पर्ला, बाटो चाहिँ फर्किँदै गर्नु पर्ला बिस्तारै बिस्तारै साइडबाट होइन, धेरै मुनिसम्म पनि जानु भएन। लाइक धेरै मुनिसम्म गयो भने अब जस नजा मुनिसम्म, राति भइसकेको छ है। अलिकति मैले चिट गरेँ होइन, चिट भन्दा पनि जस सेम बाटो चाहिँ म गइनँ होइन, लाइक अब साइडको बाटोबाट हिँडेँ होइन, सेम बाटो चाहिँ फर्किनँ होइन। अब अलिकति चिट भन्दा पनि अब समयअनुसार चल्यो भनौँ न। जस बाहिर गएर भ्लगिङ गर्ने थियो र नयाँ ठाउँमा जाने च्यालेन्ज थियो नि त, नयाँ ठाउँमा गइ नै हालेँ है। सकेसम्म नयाँ ठाउँमा जाने, अब कुनै समय अब पुरानै ठाउँमा जानुपर्ने अवस्था आउँछ होला मेरो विचारमा होइन, पुरानो ठाउँमा पनि जाउँला, केही छैन है। सो अघिको बाटो साइडबाटै फर्किनु पर्ला जस्तै छ है। साइडबाट किन फर्किनु पर्ला भन्दाखेरि चाहिँ यहाँतिर लाइट छैन होइन, लाइक साइडतिर चाहिँ लाइट छ, लाइटको बाटो फर्किनु पर्ला। यो जेब्रा क्रस छ, यो जेब्रा क्रसबाट बाटो काटौँ र साइडबाट जान्छु र भिडियो बनाउँछु, किन भन्दाखेरि यहाँतिर लाइट छैन। अब यहाँबाट बाटो काट्छु बिस्तारै बिस्तारै, गाडीहरू एकदम फास्ट चलिरहेको छ यो एरियामा सुनसान भएको कारणले। सो यहाँबाट चाहिँ होला अब चाहिँ उज्यालो आयो अघिभन्दा चाहिँ, अघि साइडबाट चाहिँ पुरै अँध्यारो थियो, अब यहाँ अगाडिबाट चाहिँ उज्यालो छ साइडबाट, यो लेफ्ट साइडबाट चाहिँ भनौँ न होइन, अघि राइट साइडबाट चाहिँ अँध्यारो थियो। र यस्तै छ सिन वरिपरिको होइन। अब बिस्तारै बिस्तारै फर्किने हो आफ्नो यात्रातिर है, आफ्नो टास्कतिर, मेन टास्कतिर। यो मेरो च्यालेन्ज त यस्तो सकि नै हाल्यो, आजको दिन पनि सकि नै हाल्यो। अब भोलिको दिन कुन ठाउँमा च्यालेन्ज हुन्छ थाहा छैन होइन, जुन ठाउँमा भए पनि मजा आउँछ यो चाहिँ मलाई थाहा छ। बेस्ट दिन्छु आफ्नो च्यालेन्जमा, यस बेस्ट दिन्छु र बेस्ट गर्छु है। र मेन कुरा त मजा आउनु पऱ्यो, मजा आएपछि सक्यो क्या, जस मजा आयो। आज पनि बाटोमा पनि भ्लगिङ गरेँ अनि भाटभटेनीमा पनि भ्लगिङ गरेँ है। लाइक अब छुट्टै टाइपको फिल आयो, छुट्टै टाइपको मजा आयो, मान्छेहरूसँग पनि भेटेँ। यस्तै छ दुनियाँ, हेर्दा हेर्दा टाइम पनि सक्यो यार, कति छिटो यार, एकदम छिटो टाइम बित्यो क्या। आजको दिन पनि सक्यो है। अब यस्तो छ पछाडितिरको सिन, वरिपरिको सिन यस्तो छ है। अब हेरौँ के कसो हुन्छ होइन, अब मजा आउँछ जे होस्। अब चाहिँ के सेयर गर्न लाग्दैछु, आजको दिन पनि सकिन लागेको छ, दिन सकिन लागेको छ यार। अब 8 बज्न लागेको छ, 8 बजेपछि म अब मेरो बुक्स पढ्ने टास्कहरू पुरा गर्छु होइन, र अरू अरू कामहरू पुरा गर्छु। र अब के भन्ने कि अब त्यही नै हो, आजको दिन बवाल भयो। I hope सबैजनाको बवाल भयो होला, सोचे जस्तै भइरहेको होला। हुन त सोचेको जस्तै चाहिँ अब हुँदैन होइन, तर एटलिस्ट तपाईँहरू जे गर्दै हुनुहुन्छ फुल्ली इन्जोय गर्दै हुनुहुन्छ भन्ने चाहिँ म आशा गर्छु। र त्यही नै हो मेन कुरा। अब सोचेको जस्तो त अब प्रायः जस्तो हुँदैन होइन, जस प्लानिङ चाहिँ गरिराख्नुपर्छ। प्लानिङ गरेपछि कुन ठाउँमा पुग्ने, कहाँ हिँड्ने भन्ने चाहिँ अलिकति कन्फिडेन्ट हुन्छ, आफूलाई थाहा हुन्छ होइन। मेन कुरा त्यही नै हो।
अब यहाँबाट हिँड्दै हिँड्दै म पनि जस मलाई मसँग एउटा अहिले प्लानिङ छ नि त कहाँ जाने, अब कसरी जान्छु, को के कसरी हिँड्छु त्यो थाहा छैन नि त होइन। जस त्यो त्यस्तै हो क्या, अब कहाँ पुग्नुपर्ने यो थाहा छ। सो त्यही भएर चाहिँ मलाई बाटो थाहा छ क्या। त्यही नै हो कुराकानी। अब यहाँबाट म हिँड्दै हिँड्दै आफ्नो रुमतिरको यात्रा जान्छु र रुमतिर पुग्छु र मेरो अरू अरू टास्कहरू पुरा गर्छु। त्यही नै हो दिन, आजको दिन। र अब यहाँबाट भनौँ न के चाहिँ सेयर गर्ने र, अब जस आजको दिन बबाल भयो। च्यालेन्जेस मेरो त्यो बुक्स पढ्ने बेला टास्क चाहिँ कम्प्लिट गर्नु बाँकी छ, जुन चाहिँ म त्यो कम्प्लिट जसरी पनि गर्छु र गर्ने पनि छु। अब त्यो गर्नुपर्ने चाहिँ मलाई धेरै जरुरी छ क्या। आज चाहिँ म जसरी पनि गर्छु भनेर सोचेको छु, हेरौँ कस्तो हुन्छ होइन। अब धेरै पेज छैन, लाइक समथिङ 300 कति पेज छ, 300 चान्जुन पेज छ है। त्यसमा मैले लगभग 140 पेज चाहिँ सकाइसकेको छु अलरेडी होइन। 140 पेज चाहिँ सकिसकेको छ, तर 100 चान्जुन कति कति लाइक 300 समथिङ पेज छ भनौँ न। 50% काम चाहिँ बाँकी छ। 50% काम पुरा भएपछि चाहिँ त्यो बुक्स पनि सक्यो, 50% बुक्स चाहिँ बाँकी छ भनौँ न। त्यही नै हो है, 50% चाहिँ पढ्न बाँकी छ। र मेन भनेको चाहिँ अब सघाउनु पऱ्यो पहिला सुरु त्यो टास्क चाहिँ। त्यो टास्क सकेपछि मेरो अरू अरू पनि टास्क गर्नुपर्ने छ, पोडकास्टको काम गर्नुपर्ने छ मेरो, अनि मेरो भिडियो एडिटिङको काम गर्नुपर्ने छ। यो मेरो भ्लगिङहरू भिडियो मात्रै खिचिरहेको छु, त्यो भ्लगिङहरू अपलोड गर्ने काम लाइक थम्बनेलहरू बनाएर ट्याग टाइटल राम्ररी हालेर मलाई अपलोड गर्नुपर्ने छ है। मिहिनेत मात्र गरिरहेको छु, तर मैले त्यो गरेको मिहिनेतलाई राम्ररी युटिलाइज पनि गर्न मन छ मलाई होइन। सो त्यही नै हो। अब चाहिँ म यसरी नै हिँड्दै हिँड्दै भ्लग गर्दै अब आफ्नो यात्रातिर लाग्छु। जस आजको दिन पनि बबाल भयो, मजा आयो होइन, लाइक मजा आयो, जस मजा आयो या है। अब आज जस आफ्नै एरियातिर भिडियो बनाएँ होइन, अब आफ्नै एरियातिरको रोडतिर भिडियो बनाएँ, आफ्नै एरियातिर पब्लिक साइडतिरको भिडियो बनाएँ। अब यहाँबाट हिँड्दै हिँड्दै जाऊँ होइन, अब यहाँबाट फर्किँदै फर्किँदै जाऊँ। भोलितिर नेक्स्ट डेतिर म अरू ठाउँतिर, अरू पब्लिक ठाउँतिर भएको ठाउँतिर भिडियो बनाउँछु, रमाइलो हुन्छ, मजा आउँछ। त्यही नै हो। I hope तपाईँहरू सबैले मेरो साउन्ड सुन्दै हुनुहुन्छ होला, किन भन्दाखेरि म एकदम लाउड त बोलिरहेको छु, तर यो गाडीहरूको नोइज पनि एकदम धेरै नै लाउड छ क्या, धेरै लाउड छ होइन। सो त्यो भएर चाहिँ मेरो आवाज चाहिँ अलिक सानो सुन्यो कि जस्तो लागिरहेको छ, तर म सकेसम्म चाहिँ लाउड चाहिँ बोलिरहेको छु होइन, सक्दो लाउड। अब धेरै ठुलो लाउड गरेर पनि बोल्ने कुरा पनि भएन होइन। अब धेरै लाउड बोल्यो भने अब डिस्टर्ब होला नि त पब्लिकहरूलाई होइन, पब्लिकहरूलाई डिस्टर्ब गर्ने कुरा पनि भएन। सो त्यही नै हो मेन कुरा चाहिँ। अब यहाँबाट सिधै यस्तो छ सिन वरिपरिको है। अब यहाँबाट चाहिँ अघि ठाउँमा चाहिँ क्राउड चाहिँ पुरै कम भइसकेको थियो, लाइक पसलहरू पनि थिएन, तर अब चाहिँ फेरि पब्लिकहरू आइसकेको छ धेरै नै अघिभन्दा, कम्पेरिजन टु अघिभन्दा है। लाइक अघि चाहिँ पुरै अँध्यारो भइसकेको थियो र पब्लिक पनि कम भइसकेको थियो क्या। अब चाहिँ फेरि पब्लिकहरू अघिभन्दा अघि कम्पेरिजनमा चाहिँ धेरै आइसकेका छन्। र यस्तै छ सिन वरिपरिको, साइडतिरको सिन यस्तो छ, साइडतिरको सिन यस्तो छ, वरिपरिको सिन यस्तो छ। र म भिडियो बनाइरहेको छु र भिडियोहरू सेयर गरिरहेको छु, के गरिरहेको छु भनेर। मेन कुरा त मलाई मजा आइरहेको छ, त्यही नै अहिलेको टाइममा है। अहिलेको प्रेजेन्ट टाइममा चाहिँ मलाई धेरै छुट्टै फिल आइरहेको छ, लाइक छुट्टै या म एक्सप्रेस कसरी गरौँ या छुट्टै फिल आइरहेको छ होइन। यो आजको दिन पनि सक्यो, च्यालेन्ज पनि सक्यो, मजा आइरहेको छ कि अब। जस इफ तपाईँले यहाँसम्म मेरो भिडियो हेर्दै हुनुहुन्छ नि, thank you so much. Skip गरेर हेर्दै हुनुहुन्छ वा मेरो च्यानललाई फलो गर्दै हुनुहुन्छ मलाई थाहा छैन है, तर just thank you so much भन्न चाहन्छु इफ मेरो भिडियो तपाईँले यहाँसम्म हेर्दै हुनुहुन्छ भन्दाखेरि है। मिहिनेत पनि लागेको छ, मजा पनि आइरहेको छ, मिहिनेत अनुसार मजा पनि आइरहेको छ होइन। मिहिनेत त त्यही हो, मिहिनेत मलाई अनेस्टली भन्नुपर्दा है, मिहिनेत मैले शब्द बोलिहालेँ, तर मिहिनेत भन्दा पनि मलाई मजा आइरहेको छ क्या। मजा आएपछि मिहिनेत खासै फिल हुँदैन होइन। मान्छेहरूलाई चाहिँ लाग्छ होला ओहो खतरा मिहिनेत गरिरहेको छ भाइले है, तर मजा आइरहेको छ मेन कुरा होइन। अब त्यो मजा आएपछि त्यो ए मलाई चाहिँदैन। सो हाम्रो दाइले चाहिँ पठाउ सोध्नु भयो, अब ल ठ्याक्कै बत्ती गइदिएर ल सेट यार यो लौ न। सो अहिले अन्धकार भइसक्यो, बत्ती गएर अन्धकार भइसकेको छ है। त अब मेरो फेस अँध्यारो देखिरह होला अहिले होइन, अब अलिकति अलिअलि लाइट देखिरह होला, तर यो अन्धकार चाहिँ भइसक्यो। अब भ्लगिङ च्यालेन्ज त पुरा गर्नुपर्ने छ, कम्प्लिट गर्नुपर्ने छ। अब च्यालेन्ज पुरा गर्नको लागि त भिडियो बनाउनै पऱ्यो है। अरू बेला भएको भए सायद म भिडियो बन्द गरिदिन्थेँ होला, तर अहिले त जसरी भए पनि यो भिडियो त बनाउनै कम्प्लिट गर्नै पऱ्यो। ठ्याक्कै अब 1 घन्टासम्म यो जुस बनाउनु पर्ने छ। जुस अहिले चाहिँ अँध्यारो छ सिन, अँध्यारो छ सिन, तर पनि 1 आवरसम्म चाहिँ म भिडियो बनाउँछु, यो मेरो च्यालेन्ज चाहिँ है। सो 1 our complete हुन लागेको छ। 1 our complete हुनको लागि ठ्याक्कै फेरि बत्ती आइसक्यो ल, साइडतिर बत्ती आइसकेको छ होइन। सो 1 our complete हुन ठ्याक्कै 30 सेकेन्ड बाँकी छ है। अब आफ्नो कुराहरू सेयर गरिदिउँ होइन, अन्तिम कुराहरू।
किनभने अब भ्लगिङ फेरि भोलि स्टार्टिङ गर्छु। त्यही नै हो। Thank you so much everyone. If तपाईँले मेरो भिडियो यहाँसम्म हेरिदिनु भयो एन्ड च्यानलहरूलाई फलो गर्दै हुनुहुन्छ, भिडियोजहरूको हेर्दै हुनुहुन्छ होइन, thank you so much. म त आफ्नो जर्नीहरू डकुमेन्ट गरिरहेको छु, आफूलाई इम्प्रुभ गरेको कुराहरू सेयर गरिरहेको छु। मलाई त जस्ट आफूलाई इम्प्रुभ गर्नु छ होइन, लाइक बाउन्ड्रीभन्दा अझै बाहिर जानु छ होइन, र पब्लिक कम्फोर्टभन्दा चाहिँ बाहिर जानु छ। मेन कुरा मलाई कम्फोर्ट जोनभन्दा अझै बाहिर जानु छ, त्यही नै हो कि मेरो मेन मोटो है। र आफूलाई ग्रो गर्नु छ कि मेन कुरा होइन। सो आफूलाई ग्रो गर्नको लागि नै मैले यो च्यानलमा चाहिँ यसो कन्टेन्टहरू ट्राई गरिरहेको छु। लाइक जति जति म कन्टेन्ट बनाइरहेको छु अहिलेसम्म होइन, म त्यति त्यति ग्रो भइरहेको छु। सो मलाई के लाग्छ भन्दाखेरि मैले जति जल्दी कन्टेन्ट बनाउनु सुरु गरेँ त्यति बेलादेखि चाहिँ आफू धेरै नै ग्रोथ भएको चाहिँ महसुस गरेको छु होइन। त्यही नै हो कुराकानी होइन। अब 1 आवर पनि भइसकेको छ है, र 1 आवर च्यालेन्ज पनि कम्प्लिट भइसकेको छ, र 1 आवरसम्म मैले बोलिसकेँ। अब भिडियो अब 1 आवरसम्म चाहिँ कम्प्लिट पनि च्यालेन्ज भइसक्यो, डे 6 पनि कम्प्लिट भइसक्यो आज।
ब्लग।
यो च्यालेन्ज हो दाइ, 1 hour challenge complete भयो, कम्प्लिट भयो, ल
ल, 1 hour challenge ल कम्प्लिट हो। डन डन।
कम्प्लिट भयो। अब डे 6 हो दाइ, आज डे 30सम्म गर्नु लाग्यो क्या। ल thank you so much दाइ। ल ल thank you so much brother, thank you so much. ल ब्रदरहरूको फेस पनि देखाइदिनु ल। Thank you so much यार, यो शब्दको लागि चाहिँ सिकिरहेको हो, ग्रो गरेर आएको है। केटाहरू चाहिँ कता यतै रेस्टुरेन्ट गइरहेको?
हामी यतै जान आँटेको मम्मी बाबा लिएर।
ए मम्मी बाबा, ए सही हो यार।
हजुरको युट्युब च्यानल छ होइन?
युट्युब च्यानल छ यार।
नाम भन्नु न यसो, सब्सक्राइब हानिदिउँ न।
ए दिपेश कुमार हुन्छ, भइहाल्छ नि यार। केटाहरूले सब्सक्राइब गर्यो भने त झन् बवाल हो नि त। Thank you so much यार।
के अरे के अरे के अरे नाम के अरे?
दिपेश कुमार चौधरी।
दिपेश कुमार चौधरी।
मेरो फेस छ होइन, मेरो अलिकति मुनितिर आउँछ होला, अनि फर्स्टमै देखिँदैन, तर तिमीले इनकेस राम्ररी खोज्यौ भने चाहिँ मेरो फेस भेटिन्छ, चिन्छौ। म चाहिँ च्यालेन्ज ट्राई गरेर आऊ भाइहरू है, अब यसो ट्राई गरेर आऊ नयाँ कुरा होइन। 1 आवर चाहिँ भइसक्यो, च्यालेन्ज चाहिँ कम्प्लिट भइसक्यो। 1 आवर ठ्याक्कै हेर न, 1 आवर पब्लिकमा चाहिँ बोलिराख्ने क्या, लाइक एटलिस्ट बोलिराख्ने, जे भए पनि गर्ने।
कन्फिडेन्स चाहिँ राम्रो छ।
कन्फिडेन्स यो धेरै टाइम लाग्यो यार बन्नु यार, कन्फिडेन्स यो वर्षौँको मिहिनेत हो यार। यो भाइले देखेको लागि यो अलरेडी छ भनेर होइन, तर यो कन्फिडेन्स बिल्ड गर्नु चाहिँ टाइम लाग्यो यार।
370।
यसरी बोल्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो भइदिन्छ क्या सुरु सुरुमा, तर टाइम लाग्छ।
टाइम त लागिहाल्छ।
यो धेरैको मिहिनेत हो सबैको। अनि भाइहरूले यो मलाई एप्रिसिएट गरिदियो, मलाई एकदम खुसी लाग्यो। Thank you so much भाइ। भाइको नाम चाहिँ के हो?
स्पर्श गजुरेल।
एक्सप्रेस गजेर। अनि भाइको चाहिँ कर्टिस घिमिरे।
प्रतोष घिमिरे। प्रतोष प्रतोष प्रतोष।
ए प्रतोष, ए साथी हो दुईजना?
होइन, दाइ भाइ, दाइ भाइ कजनहरू हो।
ए ए कजन हो। ए कतिमा पढ्छौ नि केटाहरू चाहिँ?
7 8।
7 8। ए सही हो यार। कता पढ्ने? यतै इमाडोलै बस्ने हो?
हिमालय बस्ने हो।
ए म नि इमाडोलै बस्ने बस्न चाहिँ। त्यही हो, अब आजको दिन सक्यो च्यालेन्जवाला दिन, अनि भाइहरूलाई पनि भेट्यो। जस भाइहरूसँग यो जीवनभरिको लागि क्याप्चर भयो क्या यो मुभमेन्टहरू चाहिँ। यो अब भनौँ न हामी इमोर्टल भयो क्या।
भइहाल्छ नि।
अब पछि गएर पनि आजको 10 वर्षपछि पनि 20 वर्षपछि पनि हामी चाहिँ यसरी भिडियो हेर्न पायो क्या। फ्युचरमा गएर सायद बाटोमा भेट्यो भने म भाइहरूलाई भिडियो बनाएको थिएँ भाइहरूसँग भनेर म भन्छु भाइहरूलाई।
चिन्नुहुन्छ नि होइन? चिन्नुहुन्छ।
चिन्छौ ए हामी म चिन्छु भनेर सायद फ्युचरमा भेटिन्छ होला, सायद गर्दै गयो भने सायद।
सायद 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 फेमस हुन पनि सक्नुहुन्छ।
के ब्रो, मलाई फेमस त हुनु छैन, मलाई त पब्लिक जे फेमस अब खोइ के भन्ने यार, फेमस हुनु पनि छ यो मनबाट त होइन। अब त्यो भनिहालेँ शब्द है, यो भिडियो त अनकट जान्छ, त्यो नराम्रो वेमा जान सक्छ होइन। अब जे फेमस अब हेरौँ, समय समय कुरा हो, समयअनुसार हुन्छ। फेमस अब भए पनि ठिकै छ, नभए पनि ठिकै छ। भाइहरूले यसरी भनिदियो भने ठुलो कुरा मेरो लागि चाहिँ। ल भाइ, ल
ल ल, बाई बाई। सबैले सब्सक्राइब गर्न नबिर्सनु है।
ल thank you so much है त।
Bye bye bye.
ल ल बाई बाई भाइहरू। ल सो अब जस भाइहरूसँग पनि अब यसो बोलचाल गरेँ, लाइक ठ्याक्कै म त भिडियो सक्यो भनेर एन्ड गर्न लागेको थिएँ, तर भाइहरूले अब हाई हाई भन्न थाल्यो भिडियोमा होइन। अनि यसो भिडियो बनाइदिउँ न त भाइहरूलाई पनि, यसो देखाइदिउँ न त भनेर चाहिँ भिडियोमा देखाइदिइहालेँ होइन। अब चाहिँ यसो अब भिडियो चाहिँ अब एन्ड गरिदिनु पर्ला है त। सो अघि नै म एन्ड गर्न लागेको थिएँ, अब एन्ड अब गर्नको लागि चाहिँ कुराहरू सेयर गरिरहेको थिएँ के के कुराहरू, तर एन्ड अब भाइहरू भेट्यो भनौँ न, अनि अर्को दाईहरू पनि भेट्नुभयो। सो त्यही दाई भाइहरू भेटेपछि अनि भनौँ न कुरा अझै बढ्दै गयो है। सो त्यही हो आजको भ्लगिङ चाहिँ अब यहीँ म एन्ड गर्न गइरहेको छु होइन। मजा आयो, त्यही नै हो है। अब जस्ट 1 आवर च्यालेन्ज आजको चाहिँ कम्प्लिट भयो। अब भोलि फेरि अब 1 आवर अरू लाइक डे 6 भयो त, अब डे 7 30सम्म, डे 30सम्म त कम्प्लिट गर्न बाँकी नै छ। डे 30सम्म कम्प्लिट गर्ने हो र डे 30सम्म जस कन्टेन्टहरू आइ नै रहेको छ। I hope मजा आउँछ, तपाईँहरू पनि हेर्दै हुनुहुन्छ, I hope तपाईँहरू पनि इन्जोय गर्दै हुनुहुन्छ। र आफू म त आफू ग्रो गरिरहेको छु र आफू त धेरै कुरा सिकि नै रहेको छु, मजा आइरहेको छ। त्यही नै हो। Thank you so much everyone. अनि भाइहरूले मलाई हेरेको हेरेछन् है। भाइहरू के भिडियोमा आउँछौ?
सो भाइले चाहिँ हेरेको हेरेको थियो है भिडियो ठ्याक्कै एन्ड गर्ने बेलामा हाम्रो एउटा भाइ अनि हाम्रो अर्को भाइ है, दुईजनाले चाहिँ मलाई हेरेर हाँस्दै थियो। के कस्तो लाग्यो लाइक मैले भ्लग गरेको हेर्दाखेरि तिमीलाई के लाग्यो थिङ्किङ चाहिँ तिम्रो माइन्डमा चाहिँ?
हाँस उठ्यो।
हाँसी उठ्यो साँच्ची? अनि तिमीलाई चाहिँ होइन ठिक छ हाँसी उठ्यो, उसको अनेस्ट लाग्यो नि, अनेस्ट कुरा हो नि त उसको।
हाल्नु नगर्न। बब्बाल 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 मलाई
तिमीलाई चाहिँ कस्तो लाग्यो नि? बवाल लाग्यो? Thank you यार, तिमीले बवाल भन्यो उसलाई हाँस उठ्यो है। केही छैन, होइन केही छैन, अब अनेस्ट कुरा हो नि त, अब हाँसी उठिहाल्छ नि, अब उडिहाल्छ नि।
अनि उठिहाल्छ।
अब म त यसो ऱ्यान्डम ट्राई गरेर हो नि त, अब कोही डिफ्रेन्ट ट्राई गरिरहेको छ भने अलि होइन पागल जस्तो गरिरहेको छ भने हाँसी उठिहाल्छ नि, पागल जस्तै गरि नै रह म त फेरि। त्यही नै हो, आजको 1 आवर च्यालेन्ज थियो कि मेरो, अनि कम्प्लिट भयो। त्यही नै हो यार भाइहरू यार, thank you so much भाइहरू। कता बस्नु भाइहरू चाहिँ?
तल होइन, यी सानो
इमाडोलतिर हो? ए सानो गाउँ, ए टिकाथली। ए भाइको नाम के हो नि?
सक्सेस केसी।
सचेस क्रिस्चियन। भाइको चाहिँ रिजन केसी सिरकुटी।
रिजन सिलकुट
ए दाजुभाइ दुईजना?
होइन, यो भाइ भाइ चाहिँ भाइ
ए भाइ चाहिँ भाइ नै हो, यस भाइ पर्छ है त। केटाहरू कता गएर हो नि यति बेलातिर चाहिँ?
यो हामी टुपुको पार्लरबाट आएको, टुपुको पसलबाट आएको।
कताको? ए पसलबाट आएको। ल thank you केटा हो, त्यसो है भिडियोमा बोलिदियो होइन, मैले जस्ट सोधेको केटाहरू आउनु चाहन्छ कि चाहन्न।
यसो लाइक साइक कमेन्ट अनि सब्सक्राइब हान्दै गर्नु
अँ यस ल भाइहरूले भनेपछि फिक्स आउँछ।
भन्ने।
कसको कसको भिडियो हेर्ने गर्छ नि भाइहरूले चाहिँ?
ए भन्न, ए भन्न, भन्, किन लजाउँछस् भन्न।
कसको कसको भिडियो? नहान न यार भाइले छोड्यो यार, नहान।
मेरो बाबु त्यो केटी छ
कसको कसको भिडियो हेर्ने गर्छ तिमीले भिडियो चाहिँ?
हजुर
भन्न।
कसको कसको भिडियो हेर्छ भाइहरूले?
म भिडियो हेर्दिनँ।
हेर्दिनँ? ए ल ठिक छ भाइ,
भ्लग हेर्दैनस्? कहाँ भन्छु
ल ठिक छ, अहिले केही छैन, केही छैन भाइ, अलिकति अलिक क्यामेरामा अलिकति अप्ठ्यारो लाग्यो। ल ठिक छ ब्रदर, thank you.
तर अप्ठ्यारो लाग्यो क्यामेरामा। क्यामेरा पछाडि जा, पछाडि जा क्यामेरा। ल भन् त्यहाँबाट, भन् ल भन् त्यहाँबाट,
कसको कसको भिडियो हेर्छौ तिमीले? अँ
म गेमिङ गर्छु।
गेमिङ भिडियो हेर्छौ? ए ल ठिक छ, ठिक छ। ल सो भाइ चाहिँ, भाइलाई क्यामेरामा चाहिँ बोल्न सक्दैन रहेछ, क्यामेराभन्दा बाहिर चाहिँ बोल्न सक्ने रहेछ है।
भन् भन्, अरू भन्, के के भन्नु छ भन् त,
अरू कसो कसो हेर्छ? भन के के भन्छौ?
अरू
अँ
भन् भन् भन्
भन के के भन्न मन छ भन भाइ। ल
भन् के भन् भाइ,
अरू त्यो के पो नाम
अँ रिल्याक्स रिल्याक्स, तिमी भाइ
भन् भन् भन्।
ज्ञान गेमिङ।
अलि आत्या जस्तो लाग्यो भाइ, रिल्याक्स, त्यस्तो मान्नु पर्दैन होइन, आत्तिनु पर्दैन, जस्ट कुराकानी गरेको होइन दाजुभाइ होइन, लाइक यतिको म त जस्ट कुराकानी सोधेको, आत्तिनु पर्दैन, चिलमा कुरा गर्ने हो नि, आरामले कुराकानी गर्ने हो।
चिलमा हान्न, चिलमा।
जस्ट भाइलाई अब त्यो बोल्नुपर्छ भन्ने छैन क्या, अब ठिक छ, जस भाइले यति भन्दै ठुलो कुरा हो होइन। अब भाइ अलि आत्या जस्तो लाग्यो क्या, त्यो आत्तिनु पर्दैन क्या, त्यही हो क्यामेरा त अलि आत्तिन्छ नि मान्छे होइन, त ठिक छ केही छैन। भाइले चाहिँ कसको कसको भिडियो हेर्ने गर्छ नि?
म त विद्या चापागाईको भिडियोहरू चाहिँ हेर्ने कथा
अँ ओ मेरो पनि बेस्ट हो।
मेरो बेस्ट भ्लग भने त्यही हो।
अँ अनि अरू? अँ अनि अरू?
अरू चाहिँ म हेर्दिनँ।
अँ
अझै एउटा राजकुमार थापाको हेर्छु अलिअलि, अरू चाहिँ हेर्दिनँ।
अँ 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 अनि म विद्या चापागाई जस्तै मलाई पनि डकुमेन्ट्री टाइप भिडियो बनाउनु मन छ होइन, तर आफूसँग बजेट छैन है, के गर्नु होइन, उहाँको त बजेटवाला भिडियो हुन्छ नि त,
बजेट भने खत्रै हुन्छ क्या, उनीहरूको त टिमै छ।
टिम हुन्छ उहाँको, टिमै चाहिँ मैले त्यही भन्नु खोजेको। अब टिम भएपछि बजेट चाहिनै हाल्यो, क्यामेरा पनि पुरै वाइड एङ्गलबाट भयो अनि पुरै ड्रोनहरूबाट खिचिरहेको हुन्छ, टक्क इन्टरभ्यू खिचिरहेको हुन्छ, एकदम पोजिटिभ छ कि। अब मान्छेहरूलाई भेटाउनु पऱ्यो, अब मान्छेहरूसँग भेट्छन् अनि भनौँ न सबै कुरा जे उनीहरूले गर्छ क्या, अनि धेरै बजेट हुन जान्छ क्या। सो त्यही नै हो। ल thank you so much brother. आजको भिडियो चाहिँ म एन्ड गर्न गइरहेको छु होइन, अनि त्यसपछि ब्रदरहरूसँग बसेर यसो कुराकानी गर्छु होला हल्का फुल्का है।
हस् हस् हस्, thank you दाइ।
ल thank you so much ब्रदरहरू, ल Thank you. ल कस्तो लाग्यो आजको दिन, कस्तो भयो भाइहरूको दिन चाहिँ कस्तो भयो?
बब्बाल बब्बाल। ए आज चाहिँ त्यस्तै त्यस्तै भयो, अब ठिक ठिकै भयो भन्नु,
मजा आयो जोस्। भाइको कस्तो दिन भयो नि आज चाहिँ?
मजा आयो।
मेरो राम्रै हो।
राम्रो भयो, सही हो। ल हाम्रो दुवै भाइको दिनहरू चाहिँ बबाल भयो, मेरो दिन त बेस्ट भयो र भ्लगिङ गरेर झनै बेस्ट भयो र भाइहरूलाई भेटेको झन् सुपर बेस्ट भयो यार आजको दिन त। ल ओके ब्रदर, आजको भिडियो, आजको पब्लिक भ्लगिङ च्यालेन्ज म यहीँ एन्ड गर्न गइरहेको छु। Thank you so much everyone, मेरो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा। इफ हेर्दै हुनुहुन्छ भने thank you so much. अब के भन्ने, 1 आवर 8 मिनटको भिडियो छ, लामो भिडियो छ, सबैले त हेर्दैन होला होइन, आफै स्किप गरेर हेर्नुहुन्छ होला कतिले त होइन, ठिकै छ है, जस मजा आयो। Thank you so much everyone मेरो भिडियो हेरिदिनु भएकोमा र मेरो आउने आउने कन्टेन्टहरू पनि हेर्दै गर्नु होला। Thank you so much everyone. छिटै भेट्नेछौँ मेरो नेक्स्ट च्यालेन्जवाला भिडियोमा र मेरो नेक्स्ट कन्टेन्टहरूमा र मेरो नेक्स्ट भिडियोजहरूमा। यति भन्दै आजको दिन यो भिडियो एन्ड गर्न गइरहेको छु। Thank you so much everyone, मनबाट thank you so much. आफ्नो केयर गर्दै गर्नु होला, आफ्नो फ्यामिलीको केयर गर्नु होला, आफ्नो हेल्थ केयर गर्नु होला। फेरि छिटै भेट्नेछौँ। Thank you so much. ल भाइहरू पनि के भनिदिउ दुई शब्द भाइ पनि।
Thank you so much.
लाइक गर्नु।
ल thank you so much everyone.